होस्ते हसे हाँ, होस्ते हसे हाँ, होस्ते हसे हाँ, होस्ते हसे हाँ।
हाम्रो वान्स अपन अ टाइम एकादेशमा हामीसँग 15 वर्ष आफ्नो जीवनको म्युजिकल करियर गरिसक्नुभएका, अहिले हामीलाई नयाँ रमाइलो हाम्रो कल्चर यसै गरी म्युजिकल फ्युजन्सहरू दिएर रोमान्टिक सङ्ग्सहरू सँगसँगै हामीलाई चाहिँ जात्रा पर्वको बारेमा, ठाउँ ठाउँको जात्रा पर्वको बारेमा ज्ञान दिँदै, गीत लेख्दै, गीत सुनाउँदै र अहिले चाहिँ मोडलिङ पनि गर्दै हुनुहुन्छ मितेश रत्न ताम्राकारजी चाहिँ आजको हाम्रो गेस्ट हुनुहुन्छ। Welcome to एकादेशमा once upon a time.
Thanks Prajita. जोजोल्पा, नमस्ते, निहाओ, सेवारो सबैजना दर्शकहरूलाई पनि हैन तिहारको शुभकामना।
हजुर,
हजुर, thank you for making me up in this show.
तपाईँलाई धेरै धेरै धन्यवाद छ, हाम्रो सोमा पनि आइदिनु भयो। अनि सबै ल्याङ्ग्वेज नै आउने रहेछ तपाईँलाई भनेपछि के हो?
होइन, हल्का चाहिँ त्यो अब विभिन्न हुन्छ नि डाइभर्स वर्क प्लेसमा diversity is also one of the priority होइन।
हजुर हजुर
सो मेल फिमेल होइन, सबै जात जातिका, त्यसरी नै एउटा चाहिँ राम्रो टिम बन्छ भन्ने पनि त्यो अनुभव पनि गरे हो, पढेको पनि हो होइन।
हजुर हजुर।
So that's it. So it's not like कि सबै ल्याङ्ग्वेज आउने पनि होइन।
तर सिकिराख्नु चाहिँ एकदम ठुलो कुरा हो, कतै जाँदाखेरि कम्युनिकेसन गर्ने बेलामा होइन।
हो, त्यो जति धेरै ल्याङ्ग्वेज सिक्यो त्यो ब्रेनको सेल्सहरू चाहिँ त्यति एक्टिभ हुन्छ भन्ने पनि छ एउटा चाहिँ होइन। सो
I think त्यही भएर होला तपाईँले एकदम एक्टिभ भएर चाहिँ सबै कुरा एनालाइसिस गर्दै गर्दै नयाँ गीत पनि निकाल्नु भयो, भर्खरै रिलिज भयो तपाईँको नयाँ गीत किन्दाङ ट्वाक।
हजुर हजुर हजुर,
अनि त्यसको लागि चाहिँ first of all congratulations.
thank you so much.
अनि अहिले कस्तो रेस्पोन्स आइरहेको छ त यो गीतमा?
खासमा योभन्दा अगाडि चाहिँ मैले एउटा जात्राको मटिना कभर गरेर येन्यापुनी भनेर नेवारी गीत निकालेको थिएँ होइन।
हजुर
अनि त्यो चाहिँ पहिलाको गीतहरूभन्दा अलिकति फरक, तपाईँको त्यो चाहिँ डान्स नम्बरमा थियो। मेरो चाहिँ पहिलाको गीतहरू अलिक स्लो रोमान्टिक नम्बर्सहरू, स्याड नम्बर्सहरू थियो, त्यो चाहिँ डान्स नम्बरमा आयो होइन।
हजुर
तर अब कस्तो भयो भनेदेखि यो गीत चाहिँ गैर नेवार अब साथीहरू होइन, अब गैर नेवार भ्युवर्सहरू, श्रोताहरूले चाहिँ मलाई अब मेसेज पठाउनु भयो कि अब यसलाई चाहिँ नेपालीमा पनि निकाल्नुपर्छ भन्ने मेसेज पठाउनु भयो। तर अब त्यो एउटै गीतलाई फेरि त्यो धेरै नेवारी, नेपाली, तामाङ होइन, त्यो विभिन्न ल्याङ्ग्वेजमा चलिराख्दाखेरि चाहिँ अलिकति त्यो लिरिक्सको सिग्निफिकेन्स होइन, त्यो चाहिँ र प्रोफेसनली पनि त्यति बरु नयाँ नै गीत गरौँ भनेर त्यसपछि चाहिँ मेरो ब्याक अफ the माइन्डमा चाहिँ अब दसैँमा निकाल्नुपर्छ भन्ने थियो।
हजुर
र एउटा त्यो घिन्टाङ्गिसी ट्वाक भन्ने चाहिँ ब्याक अफ the माइन्डमा थियो मेरो चाहिँ होइन।
हजुर थिम नेम
ब्याक अफ the माइन्डमा त्यो एउटा चाहिँ घिन्टाङ्गिसी ट्वाक, अब डान्स एउटा चाहिँ भनौँ न स्टिक डान्सहरू हामीले चाहिँ युट्युबको सर्ट्सहरूमा सबै, तर त्यो सम्बन्धित गीत चाहिँ छैन अहिलेसम्म चाहिँ होइन।
हजुर हजुर
र घिन्टाङ्गिसी ट्वाक भन्ने त्यो एउटा चाहिँ किवर्ड थियो मेरो दिमागमा चाहिँ।
हजुर
र त्यो किवर्डलाई समातेर अब मलाई अलिकति प्रेसर पनि फिल भयो, अब यो चाहिँ अर्को डान्स नम्बर निकाल्नुपर्छ, अब दसैँमै निकाल्नुपर्छ भनेर म त्यो हिसाबले दसैँ अगाडि नै, दसैँको एक हप्ता अगाडि चाहिँ बिहान उठेर ठ्याक्क गिटारमा केपो राखेर गिटार समातेँ अनि चाहिँ यसो जी कर्ड बजाएँ होइन, सिएड 9को सेपमा बजाएँ। त्यसपछि तपाईँको त्यो ट्युन आएको जस्तो भयो कि ल अब यो चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर अनि 1-2 घन्टामै त्यो चाहिँ मैले यो गीतमा चाहिँ खास भक्तपुरको ठाउँहरू, भक्तपुरको जात्राहरू र कसरी त्यो भक्तपुरको ठाउँ र जात्राहरूको बिचमा दुईजनाको एउटा लभ परिसकेको चाहिँ हामीले त्यो लभ स्टोरीलाई चाहिँ देखाउन खोजेको छु।
हजुर
एकदम सर्ट टाइममा बन्यो।
हजुर
र त्यसपछि मैले चाहिँ इन्स्ट्यान्टली हाम्रो फिरोज बज्राचार्य एरेन्जर हुनुहुन्छ, मैले लगभग सबै उहाँसँग नै काम गरेको छु अहिलेसम्म।
हजुर हजुर
प्रोफेसनली चाहिँ एरेन्जिङ मेरो सबै उहाँले नै गर्नुभएको छ। सो त्यो मैले उहाँलाई चाहिँ गीत पठाएँ र उहाँले पनि तुरुन्तै त्यो गीत पठाएकै एक घन्टाभित्र म अफिस गइसकेको थिएँ।
हजुर।
अनि उहाँले भिडियो कल गरेर ल मैले चाहिँ एउटा चाहिँ अहिले मसँग जे जे बाजा छ त्यो अनुसार मैले बनाएँ, तिम्रो गीत चाहिँ झ्याउरे टोनमा बनाइरहेछ भनेर भन्नुभयो।
हजुर।
र यसमा चाहिँ नेवारी बाजा अब एकछिन सल्लाह गरौँ भनेर भन्नुभयो होइन। अनि त्यसरी उहाँले चाहिँ 3 दिनमा यो गीत सकाएर अनि बाजाको टेकहरू पनि गऱ्यौँ हामीले। त्यसरी चाहिँ बनायो घिन्दाङ घिसी ट्वाक चाहिँ रमाइलो गीत बनाएको छ। मान्छेहरूले चाहिँ अब जुन एक्सपेक्ट गरेको थिएँ, जुन एउटा नेपाली पनि डान्स नम्बर हो जुन लार्जर मासले डिमान्ड गर्ने कुरा, त्यो चिज पनि मैले फुलफिल गर्न सकेको जस्तो लाग्छ।
हजुर। हजुर।
र एउटा प्रोफेसनल्ली जुन एउटा प्रोफेसनल लेभलमा एन्या पुनि गीतले चाहिँ मलाई नेवार समाजमा होइन एउटा प्रोफेसनल समाजमा सेटअप गर्नलाई हेल्प गर्यो।
हजुर।
त्यो चिज चाहिँ अब त्यसको कन्टिन्युटी घिन्टाङ घिसीले पनि दिने सङ्केत दिइरहेछ। अब धेरै त भएको छैन गीत रिलिज भएको होइन, तर गीतको चाहिँ रेस्पोन्स धेरै राम्रो आइरहेको छ।
या डेफिनेटली। अब जस्तै तपाईँले चाहिँ लिरिक्सहरूमा भक्तपुरको कल्चर्सहरूदेखि लिएर जात्रा अनि त्यो मात्रै नभइकन सानो सानो कुराले चाहिँ जसले चाहिँ अब भक्तपुरलाई चिनाउँछ कि, जस्तै कि अब जुजुताउदेखि लिएर सानो सानो इलिमेन्ट्सहरू पनि राखेर लेख्नुभयो, प्लस त्यसमा चाहिँ it's also love song, not only cultural song. So यो कन्सेप्ट अनि लिरिक्स कसरी खेलाउनु भयो?
हजुर,
फर्स्टमा लिरिक्स आएको हो कि पहिल्यैदेखि सोची चाहिँ राख्नु भएको थियो?
मेरो चाहिँ खास अब गीत क्रिएट गर्नु, कम्पोजिसन गर्नु, एउटा क्रिएटिभिटीको एउटा चाहिँ मेन्टल, त्यसरी पनि म चाहिँ मेन्टल्ली सेटिस्फाइड हुन्छु होइन पहिल्यैदेखि चाहिँ।
हजुर।
र जेनरली मेरो गीतहरू चाहिँ पहिलाको गीतहरू पनि जति पनि गीतहरू छन् त्यो चाहिँ सबभन्दा पहिला चाहिँ मेलोडी आउँछ मलाई चाहिँ होइन, अनि त्यसमा चाहिँ म लिरिक्स भर्दै जान्छु अनि त्यो धेरै पर्मुटेसन कम्बिनेसनहरू गर्छु म चाहिँ होइन, यो राख्ने त्यो चाहिँ बेसिकली किन भन्दाखेरि चाहिँ राइमिङ मिलाउनलाई।
हजुर। हजुर।
र अब एउटा एसेन्स त भइहाल्यो, त्यो यो कुन चाहिँ टपिकमा गीत बनिरहेछ, कुन चाहिँ टपिकमा गीत बनाइरहेको छु भन्ने कुरा त भइहाल्यो होइन। र त्यसै अनुसार चाहिँ राइमिङ मिलाउँदै गएर अनि अब एउटा एसेन्स चाहिँ के थियो भन्दाखेरि यो भक्तपुरकै कभर गर्नु मलाई हुन चाहिँ अब यो भक्तपुरबाट स्पोन्सरसिप आएर त्यो रिक्वेस्ट आएर त्यसरी बनाएको चाहिँ होइन होइन, just pure love for culture भनौँ न, प्योर लभ फर कल्चर होइन।
हजुर। Just love, pure love कि ठाउँ प्रमोट गर्नु, culture promote गर्नु।
त्यो अब एउटा सबकन्सियस माइन्डमै होला कि त्यो चिज चाहिँ होइन।
हजुर।
अब दिनदिनै दौरा सुरुवाल लगाएर जाने त होइन होइन, त्यस्तो पनि होइन।
हजुर।
तर अब एउटा कल्चर, नेवा कल्चर होइन, नेवा कल्चर इनफ्याक्ट चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो चाहिँ नेसनल होइन, आजको दिनमा चाहिँ मलाई यो नेसनल गएको जस्तो लाग्छ। जस्तो हामी स्कुल पढ्दाखेरि, हामी कलेज पढ्दाखेरि चाहिँ यो नेवा फेस्टिभल, यो चाहिँ अब गैर नेवा फेस्टिभल भन्ने चाहिँ त्यस्तो हुन्थ्यो कि, जस्तो इन्द्रा जात्राकै तपाईँले इक्जाम्पल दिनु भन्दाखेरि आजको दिनमा चाहिँ सबै स्कुलहरूमा हाम्रो चिल्ड्रेनहरूको उसमा चाहिँ इन्द्र जात्राको एउटा एक्टै, एउटा सानो एक्टै भनौँ न, कसैले अब रथै गुडाउला, कुमारी राख्छन् होइन, लाखे राख्छन्, पुलुकिसी राख्छन्, त्यो एलिमेन्ट्सहरू त्यो so we all are celebrating, we all Nepalese are celebrating the festival.
कुमारी।
Root is Newah culture, Newah festival छ। सो यो चिज चाहिँ एउटा लेभल अप भएर आए। मेरो चाहिँ एकदमै चाहना के छ भने यो this should be international, because international community should also learn from these kind of festivals जस्तो लाग्छ होइन। सो I think
so तपाईँले चाहिँ अलमोस्ट सबै कुरा चाहिँ एलिमेन्ट्स चाहिँ राख्नु भएको छ यो गीतमा, र यो गीतमा नभइकन पहिलाको गीतमा पनि छ।
हजुर
र यसो हेर्ने बेलामा एउटा डिफ्रेन्स भनेको चाहिँ हाम्रो जुन इन्द्र जात्राको गीत र यसमा चाहिँ फरक भनेको चाहिँ हामीले चाहिँ न्यू हिरो पायौँ होइन, न्यू एक्टर पायौँ। सो तपाईँले कहिले सोच्नु भएको थियो त तपाईँ आफैले गीत गाउँदै हुनुहुन्छ, म नाच्दै पनि छु होइन, एक्ट पनि गर्दैछु भनेर?
हजुर।
सो तपाईँ त एक्टर पनि हुनुभयो, मोडल पनि हुनुभयो। सो यो जर्नी, यो experience as a model, as a actor चाहिँ कस्तो रह्यो यो गीतमा?
अब पहिला चाहिँ जस्तो मैले सुरुको गीतमा जुन आशिषमासँग गरेको थिएँ त्यो चाहिँ पहिलाको गीतहरूमा एज अ पर्फर्मर भनौँ न, एज अ सिङ्गर नै भिडियोमा प्रेजेन्स देखिएको थियो होइन।
हजुर।
यसमा चाहिँ एज एन एक्टरै, मेल लिडै होइन, सिङ्गर पनि अब एज एन एक्टर देखेको छु होइन
हजुर। कम्पोजर, लिरिसिस्ट सबै।
भन्नु पऱ्यो होइन।
हजुर।
सो तपाईँको त्यो हुँदाखेरि अब पहिल्यैदेखि पनि अब एउटा चाहिँ एक्ट चाहिँ गर्ने इच्छा चाहिँ थियो होइन।
हजुर।
तर अब पहिला पहिला पनि त एक्टिङ जस्तो आकाङ्क्षामै भन्दाखेरि पनि आफ्नै स्टोरीमा उ गर्दाखेरि अब मैले नै एक्ट गर्नु पऱ्यो। तर त्यो अब रियल एक्टिङ फिल्डमा जाँदाखेरि चाहिँ एकदम डिफ्रेन्ट हुँदो रहेछ कि त्यो अब अरूले एक्ट गरेको हेर्ने होइन, त्यो चाहिँ एकदम डिफ्रेन्ट हुँदो रहेछ। अनि आफैले एक्ट गर्दाखेरि ओहो यो त एकदमै गाह्रो चिज जस्तो लाग्ने सुरुको मेरो एक्सपिरियन्स होइन। तर अब विभिन्न टाइम भनौँ न एनएट मुनिमा पनि अब त्यसमा एज अ सिङ्गरै एज अ ब्यान्डसँग पर्फर्म गरे भए पनि त्यसमा पनि एक्सप्रेसन्स जस्तो निभालाई हेर्नु पऱ्यो होइन, अब त्यो मटिनाको एक्सप्रेसन्सहरू दिनु पऱ्यो, होस्ते होस्ते भन्दाखेरि चाहिँ त्यो अब त्यही हिसाबले अब इनर्जीबाट अनि अब एउटा रोमान्टिक वेमा हेर्नु पऱ्यो, त्यो चिजहरू चाहिँ अब त्यसले चाहिँ मलाई यो घिन्दाङ घिसी ट्रकमा चाहिँ हेल्प गर्यो होइन।
हजुर हजुर हजुर। इनर्जीको। हजुर।
अब हुन चाहिँ हाम्रो सबिन साक्यजी हुनुहुन्छ, एकदमै भर्सटाइल, एकदमै उहाँ चाहिँ फ्रेन्डली भनौँ न हाम्रो एक्टिङ डिरेक्टर हुनुहुन्छ होइन, उहाँले पनि एकदमै गाइड गर्नुभयो, मैले धेरै प्र्याक्टिसहरू पनि गरेँ र सो अब अझै पनि अब तपाईँको गर्न चाहिँ धेरै बाँकी छ, अब फुल सेटिस्फ्याक्सनहरू त्यो त छैन होइन, तर एज अ मेल मोडल अब अरूबाट पनि एज अ मोडल चाहिँ आउला कि भन्ने आशा चाहिँ छ, हेरौँ होइन।
हजुर। सिकिने। सो कला त झन् डिफ्रेन्ट फर्ममा हुन्छ नि त, हजुरको म्युजिकको फर्ममा छ भने एक्टिङ पनि एउटा हो।
हजुर हजुर हजुर
सो तपाईँले चाहिँ स्टेप इन गर्नुभयो, त्यसको लागि चाहिँ कङ्ग्रेचुलेसन्स।
हजुर हजुर हजुर
अझै धेरै रिच आओस्। स्पेसली यसमा त हामीले एउटा मात्र फेस्टिभल नभइकन धेरै फेस्टिभल्सहरू पनि देखाइरहेका छौँ।
हजुर।
सो तपाईँको यसो हिस्ट्री हेर्ने बेला पनि तपाईँले फेस्टिभल्सलाई नै त्यस्तो किन त्यस्तो इम्पोर्टेन्स चाहिँ दिनुहुन्छ तपाईँको म्युजिकमा?
सो फेस्टिभल्स भनेको हामी भनौँ न हरेक वर्षमा अब विभिन्न सिजनल फेस्टिभलहरू होइन, भाद्रदेखि सुरु हुन्छ, गाई जात्रा हुन्छ, त्यसपछि लगत्तै अब क्वाटी खाने यमरी होइन, इन्द्र जात्रा, अब काठमाडौँको मैले स्पेसली भन्दैछु होइन, भक्तपुरको अब डिफ्रेन्टहरू छन्, आउटसाइड काठमाडौँ डिफ्रेन्टहरू छन् होला, त्यो सँगै हुर्केको हो हामी होइन। र यो फेस्टिभल चिजहरू अब पहिलाको गीतहरू छन् होइन, अब फेस्टिभल सम्बन्धी गीतहरू छन्, तर अब यसलाई चाहिँ एउटा एज अ भनौँ न अब यङै भनौँ होइन, एज अ यङ जेनेरेसन होइन, एज अ यङ जेनेरेसन यसलाई चाहिँ अब मेन एम चाहिँ एउटा भनौँ न जेनजी जुन हुनुहुन्छ उहाँहरू चाहिँ अब इन्टरनेटको होइन, इमेलको इन्स्टेन्ट एक्सेस। अब पहिला हाम्रो पालामा भनेको एउटा अमेरिकासम्म चिठी पठाउनु पऱ्यो भने हुलाकमा गर्नु पऱ्यो, एक महिनापछि पुग्छ होइन त्यो चिठी, त्यस्तो स्ट्रगल हुन्थ्यो। तर अहिले त वान क्लिकमा वान सेकेन्डमा त्यसपछि 30 सेकेन्ड्सको क्लिप, 10 सेकेन्ड्सको क्लिप त्यस्तो बन्ने जेनेरेसनहरू हुनुहुन्छ नि त। र मलाई एकदम खुसी पनि कस्तो लाग्छ भने एउटा मोटिभेसन कस्तो भने हामी जुन गुला पर्व भन्छौँ, गुला पर्वमा त्यो अगाडिदेखि नै अब लेडिजहरू जेन्ट्सहरू, यङ लेडिजहरू जेन्ट्सहरू चाहिँ तपाईँको धिमे धाहरू सिक्न गइरहेको, बाँसुरीहरू एउटा विभिन्न भनौँ न टोल टोलमा तुलाधर खल भन्छ, ताम्राकार खल, स्थापित खल भन्छन् होइन काठमाडौँतिर अब विभिन्न खल, त्यस्तै भक्तपुरमा पनि होला। सो त्यो खलहरूमा चाहिँ त्यो यङहरूले चाहिँ more and more they are becoming interested होइन।
इन्ट्रेस्टेड या।
सो I think अब त्यसमा चाहिँ गैर नेवारहरू पनि हुनुहुन्छ होला, त्यो एउटा रिसर्चकै विषय हो।
हजुर।
सो उहाँहरूले पनि मलाई मोटिभेट गर्नुभयो। So then festival is something सबैजनाको ब्लडमै भएको चिज र सबैजना हुर्केको, यसरी नै फेस्टिभल मनाउँदै हरेक वर्ष मनाउँदै हामी हुर्किया छौँ नि त।
हजुर
त्यो हुँदाखेरि चाहिँ फेस्टिभललाई चाहिँ एउटा मैले सर्टली टार्गेट गरेको, सर्टली भन्ने कि अब इन्टेन्सली होइन, त्यो प्रमोट गर्न खोजेको, सो that कि यङ जेनेरेसन जेनजीहरूले यसलाई क्यारी गर्नुपर्छ।
हजुर, प्रमोट गर्न खोजिराख्नु भएको छ। या।
किनभने नेपालको जेनेरेसन एज ग्रुपमा हेर्दाखेरि चाहिँ तपाईँको 18 to 25, 25 to 35, that is the highest population generation.
हो, त्यो चाहिँ।
So कुनै पनि राम्रो कुरा if I can make them educated in the form of music होइन, what ever भनौँ न, या यही पोडकास्ट पनि एउटा भनौँ न उहाँहरूले अब उहाँहरूबाट पनि धेरै कुरा सिकिन्छ होइन।
मिडिया भयो। हजुर।
त्यो सो त्यो चिज हुँदाखेरि चाहिँ Gen Zs are the people who should carry the culture ahead. जुन नेवारहरूले वर्षौँ परापूर्वकालदेखि जुन क्यारी गरेर आइरहेका छौँ त्यो चिज जेनजीले उ गर्दाखेरि अझ सशक्त। अब यो इन्टरनेसनलको एउटा पाइभोटल पोइन्ट चाहिँ जेनजी पनि हो। For Gen Z there is no global barrier, there is no country barrier होइन। सो त्यो हुँदाखेरि किनभने एउटा खैरेले पनि त अब सिमसिमे पानीमा होइन नाच्न सक्छ होइन, सिन्डिकेटमा नाचिरहेको देखेको थिएँ पोखरातिर, उहाँले प्रेजेन्टै गरिराख्नु भएको थियो म पोखरा घुम्न जाँदाखेरि।
नाचिसक्नुभयो। हजुर
अब यिनी पनि एउटा खैरेले होइन, एउटा घिन्ना केसी पनि एउटा खैरेले, एउटा खैरेनीले, खैरेले गिटार बजाएको, खैरेनीले चाहिँ डान्स गरिरहेको होइन।
हजुर।
Why not, why not? So this should go international भन्ने र जेनजीहरूले यो क्यारी गरोस् भन्ने कन्सेप्टले चाहिँ।
डेफिनेटली अहिलेको सिनारियोमा चाहिँ हाम्रो जेनेरेसन्सलाई चाहिँ एकदम धेरै म्युजिकको थ्रुबाट पनि आफ्नै कल्चर ल्याङ्ग्वेजहरू सिक्नलाई हेल्प गरिरहेको छ। र नो डाउट कि हाम्रो जुन एनिया पुनीको चाहिँ गीत छ र तपाईँले जुन गैर नेवारको कुरा गरिराख्नुभयो, इन्टरनेसनल कुरा गरिराख्नुभयो, हाम्रो यो इन्द्र जात्राको फेस्टिभल अब जुन गीत छ होइन, तपाईँले निभा डङ्गोलजीसँग गर्नुभयो, त्यसमा पनि त अब हाम्रो लिड एक्ट्रेसकै कुरा गर्नुपर्दा she is not a Newar होइन, तर त्यो म्युजिक भिडियोहरू हेर्ने बेला चाहिँ त्यस्तो लागेन के।
हजुर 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 हजुर
सो त्यो एनिया पुनीको जुन सेटअपहरूदेखि लिएर तपाईँहरूले चाहिँ के के देखाउनु भयो, लाखे कुमारी होइन, अनि इभन यसी थनेगु पनि देखाउनु भयो, समय बजेहरू धेरै कुरा देखाउनु भएको थियो कि।
हजुर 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 हजुर
त्यो होल सेटअप हेर्ने बेला नै कति मिहिनेत लाग्यो होला, आर्ट डिरेक्टरले आर्ट त्यो सबै सेटहरू क्रिएट गर्नलाई कति मिहिनेत लाग्यो, डान्स स्टेप त्यतिकै रमाइलो थियो, स्टोरी पनि थियो, लभ स्टोरी थियो, हजुरको पुरा इनर्जेटिक गिटार पनि थियो होइन।
राइट राइट हजुर हजुर हजुर
I really want to know त्यो इन्द्र जात्राको गीतको सुटिङको कुरा के, यो बारेमा पनि अलिकति आफ्नो एक्सपिरियन्स सेयर गर्नु।
हुन्छ हुन्छ। प्रजिताले अब सुरुमा प्रशंसाको कुरा गरे, प्रशंसाबाटै सुरु गरौँ होइन।
I really love her.
Prashamsa, if you are watching this podcast होइन, thank you so much for being part of that project होइन। सो हजुर,
म पनि एउटा कुरा भन्छु, I really love you. Like म चाहिँ उहाँको एकदम फ्यान हो, किन भन्दा
ए ओके, हजुर हजुर। सो प्रशंसा चाहिँ फर्स्ट कुरा त उहाँले एउटा जेनजी रिप्रेजेन्ट गर्नुहुन्छ। मैले खास चिने चाहिँ थिएन होइन।
हजुर
मैले उहाँलाई चाहिँ एप्रोच गरेको मेरो भोकल टिचर हुनुहुन्छ अस्मिता परियार होइन।
हजुर।
मैले चाहिँ इस्टर्न सिकिरहेको छु, at the same time western पनि सिकिरहेको छु होइन, नम्रता अधिकारी। सो आइतबारको दिन चाहिँ म क्यापिटलाइज गर्छु। सो बेसिकली उहाँसँग कनेक्ट चाहिँ हाम्रो अस्मिता परियार को कजन हुनुहुन्छ प्रिज्वल, हाम्रो सिङ्गर हुनुहुन्छ प्रिज्वल होइन। उहाँको म्युजिक भिडियोमा उहाँको प्रेजेन्स रहेछ। अनि म चाहिँ I go to gym होइन in the morning. So in the morning I was doing my gym and all of sudden मलाई चाहिँ त्यो स्ट्राइक भयो, प्रिज्वलको गीतमा छ, उहाँको फेरि कनेक्सन चाहिँ अस्मिता म्यामसँग हुनुहुन्छ होइन। सो त्यो गर्दाखेरि मैले अस्मिता म्यामलाई चाहिँ त्यही जिमबाटै चाहिँ उहाँलाई चाहिँ वाट्सएप गरेको थिएँ होइन, मेसेज पठाएको थिएँ। अनि सी इन्स्टेन्टली अब सेन्ट मी हर नम्बर होइन, then I connected with her. अनि मैले फर्स्ट उहाँलाई चाहिँ फोन गर्दाखेरि चाहिँ यो नेवारी गाना हो भन्दाखेरि प्रशंसाको चाहिँ फर्स्ट रियाक्सन नै ओहो मलाई त नेवारी कल्चर एकदम मनपर्छ, म एकदम त्यो हेर्दै हुर्केको मेरो साथीहरू पनि धेरै छन् भन्ने भएपछि मलाई चाहिँ एउटा अनि तर पनि गीत चाहिँ पठाउनुहोस् न भने चाहिँ अनि गीत पठाइदिएँ, उहाँले चाहिँ रमाइलो रहेछ भनेर भन्नुभयो होइन। अनि सो उहाँ चाहिँ त्यसरी आउनुभएको। अनि मनोज महर्जनजी पनि हुनुहुन्छ होइन, उहाँको म पनि फ्यानै हुँ भनौँ न, नेवार इन्डस्ट्रीको मात्र होइन कि तपाईँको टोटल नेपाली होइन, अब इन्टरनेसनल जानुपर्ने मान्छे हो उहाँ पनि होइन।
मनोज महर्जनजी पनि हुनुहुन्छ सँगै। डेफिनेटली।
मैले चाहिँ उहाँलाई शाहरुख खानकै रूपमा लिन्छु होइन, उहाँको जुन एक्ट कमेडी, अब यो म्युजिक भिडियोमा चाहिँ डान्स एस्पेक्टहरू एकदम देखियो एनिया पुनीमा चाहिँ होइन।
या
सो मैले मनोजलाई पनि सोधेको थिएँ अस्ति चाहिँ कस्तो फिडब्याक आइरहेको छ, मनोजजी त ल डान्स नै या हो, अन्त मनोजलाई चाहिँ डान्स पनि गर्न आउँदो रहेछ भन्ने फिडब्याक आइरहेछ फ्यान्सहरूबाट भन्ने उहाँले चाहिँ भन्नुभयो होइन।
हजुर।
सो अब भिडियोको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो गीत चाहिँ अब अडियो टेकसम्मै पनि एउटा चाहिँ एम्बिसियस प्रोजेक्ट बनिसकेको थियो, किनभने हामीले लगभग 10 देखि 12वटा बाजाहरू युज गरेका छौँ, नेवारी बाजाहरू। त्यो सबैको नाम चाहिँ मलाई अनफर्चुनेटली धिमे धा होइन, भुसिया, त्यो चाहिँ
खासै ग्रुपै थियो क्यारे होइन, धेरै तपाईँलाई चाहिँ सपोर्टिङ ह्यान्ड्सहरू जस्तै कि गुठीहरूले पनि सपोर्ट गरेको थियो यो गीतको लागि होइन, तर बाजा खलहरू चाहिँ they were participant.
राइट हजुर, not exactly गुठी होइन, हाम्रो त्यो चाहिँ As a पर्फर्मेन्समा चाहिँ सपोर्ट गर्नुभएको थियो उहाँहरूले होइन।
हजुर।
लुबुको खला हुनुहुन्थ्यो होइन, लुबुको यङ स्टुडेन्ट्सहरू अगेन अब माइट बी अब उहाँहरूभन्दा एक जेनेरेसन पनि जेन अल्फा नै हुनुहुन्छ होला होइन।
या
So they are Gen Zs, might be they are studying in school होइन। सो आफ्टर स्कुल उहाँहरू आउनुभएको थियो होइन, 12-1 बजे हामीले सुट गरेका थियौँ। सो बेसिकली 10-12वटा बाजाहरू युज गरेका थियौँ। त्यत्तिकै पनि त्यो धिमे धा भुसिया चुसिया होइन, नाकिमो भन्छ त्यो बाजाहरू, सबै बाजाहरू चाहिँ हामीले युज गर्दा त्यो लाखेको ओरिजिनल धुन नै बजायौँ होइन। त्यो इनर्जी चाहिँ भाइब्स आइसकेको थियो। र हामीलाई चाहिँ एउटा के थियो भने अब यसमा चाहिँ एउटा राम्रो म्युजिक भिडियो चाहिँ बनाउनु पर्छ पर्छ भन्ने चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ एकदमै भइसकेको थियो। अझ हामीले चाहिँ अनि त्यसपछि मेरो विश्वास दाईसँग कनेक्ट भयो होइन। हुन चाहिँ मैले उहाँ विश्वास दाईको फर्स्ट प्रोजेक्ट पनि ज्योति म्युजिक जुन च्यानल खोल्दाखेरि फर्स्ट म्युजिक भिडियो नै मेरै थियो होइन।
हजुर।
अनि बिचमा पनि मैले उहाँसँग एउटा रक गीत पनि गरेको छु। त्यसपछिको चाहिँ यो प्रोजेक्ट भयो, यो चाहिँ अलिक एम्बिसियस प्रोजेक्ट भयो होइन। अनि उहाँको यो त मनमोहनभन्दा ग्रान्ड बनाउनुपर्छ, मनमोहनले एउटा चाहिँ चोकमा सुटिङ गरे त्यहाँ चाहिँ 100जना मान्छे भने यहाँ त 200जना मान्छे हुनुपर्छ भन्ने हाम्रो त्यो ब्याक अफ the माइन्डमा, किनभने त्यो भाइब्स चाहिँ आइसकेको थियो। सो तर अब च्यालेन्जेसहरू चाहिँ हाम्रो के थियो भन्दाखेरि अब फेस्टिभको टाइममा हामीले सुट गर्न सक्दैनौँ, that is practically impossible होइन।
definitely.
तर अब तपाईँको फेस्टिभ फुटेजहरू कसरी ल्याउने त, अथवा त्यो कुनै एउटा चोकमा गर्ने कि भनेपछि हामीले चाहिँ we short listed दुईवटा ठाउँ कि एउटा चाहिँ बसन्तपुर दरबार स्क्वायर जहाँ चाहिँ हाम्रो होल ब्यान्डको पर्फर्मेन्स भइरहेको हुन्छ।
सुट भएको थियो, हजुर।
अझ चाहिँ त्यो महादेव पार्वतीको डबलीमा चाहिँ तपाईँको त्यो 20जना हामीले वाद्यवादक धिमेदा त्यो यङ भाइ बहिनीहरू खलको उहाँहरूलाई पनि एक्चुली म एकदमै मनैदेखि thank you भन्न चाहन्छु होइन। Each and every one of you लुबुदेखि आइदिनु भयो होइन, बस चढेर होइन, के के चढेर आउनुभयो होइन। सो त्यो हुँदाखेरि चाहिँ तपाईँको उहाँहरूको त्यो अझै पनि हामीले अझ अर्को 50जना राख्न सक्थ्यौँ कि भन्ने फिलिङ पनि आइरहेको थियो। So basically we divided the site into the shooting location into two parts होइन।
हजुर।
एउटा चाहिँ तपाईँको हाम्रो यो महादेव पार्वती डबली भयो जहाँ चाहिँ ब्यान्डको एक्ट, त्यसपछि चाहिँ जात्राको सकेसम्म एलिमेन्ट्सहरू, किनभने यो गीतमा हामीले लाखे पनि भनेका छौँ, पुलुकिसी पनि भनेका छौँ, सभाभक्कु भनेका छौँ, हाटु देव भनेका छौँ, आजु देव भनेका छौँ होइन।
काली नि भनेको थियो क्या।
महाकाली प्याख महाकाली डान्स पनि हामीले देखाएको छौँ। उहाँहरू भक्तपुरबाट 13जनाको ग्रुप होइन।
आउनु।
उहाँहरूले फेरि त्यो सुटिङ गर्दाखेरि चाहिँ तपाईँको पुरै विधिपूर्वक पूजा गरेर सुटिङ गर्नु हुँदो रहेछ, एकदम इन्ट्रेस्टिङ लागेको थियो होइन।
डेफिनेटली।
म अब लिड एक्टर त भने म त हेरिरहेको थिएँ होइन। सो बेसिकली त्यसरी चाहिँ हामीले त्यो च्यालेन्जलाई चाहिँ नर्मलाइज गऱ्यौँ बेसिकली त्यो होइन। सो हामीलाई चाहिँ अनि फेरि अर्को च्यालेन्ज चाहिँ के आयो भनेपछि वेदर, पानी पर्दियो होइन।
Oh no.
Then the shooting extended for 3 days होइन। अनि अब प्रशंसाको हकमा चाहिँ अब उसले सुरुको दिनमा she was not told कि त्यो लिरिक्स कन्ट्याक्ट, किनभने मनोज र प्रशंसाको चाहिँ जुन ब्यान्ड एक्ट हुँदाखेरि हनुमान ढोकातिर अलि रोमान्टिक सिन्सहरू सुट गरौँ भनेर अब हेरिटेजहरू पनि अलिक देखाउँ, हाटुदेव पनि देखाउँ।
हजुर।
It was semi close होइन हाटुदेव, तर अब त्यो हुँदाखेरि पनि हामीले मुनिबाट चाहिँ अब त्यो चाहिँ देखाएको छौँ।
ग्लिम्सेस। हजुर।
सो त्यो सिन उसलाई चाहिँ फेरि त्यो लिरिक्स उसले त्यसलाई उसले चाहिँ सी थट कि अब उसको त्यो ब्युटी सर्ट्सहरू मात्रै हुन्छ, तर त्यहाँ पनि एउटा एक्ट भएको त्यसपछि इन्स्ट्यान्टली उसले चाहिँ क्याचअप गरेर यसलाई चाहिँ पर्फर्म गर्थ्यो होइन। एन्ड the Next day त she was ready होइन।
yes.
एन्ड then अब देवनागरी लिपिमा छ, अब हुन चाहिँ त्यो अब नेवारहरूले भन्ने न्याय नुगु भन्ने अब त्यो त आउँदैन, अब त्यो ठ्याक्क देखिने पनि परेन होइन, लिपसिङ मात्र गर्ने हो।
हजुर। फरक।
सो उसले पनि कडा मेहनत गरेको छ, गैर नेवार भएर पनि त्यो पनि गरेको छ।
त्यो म्युजिक भिडियो हेर्दा त्यस्तो लाग्दैन कि सी is not Newar भनेर, किन भन्दाखेरि उहाँहरूको जुन केमिस्ट्री, मलाई चाहिँ फर्स्टमा हेर्दा कहिले पनि उहाँहरूको केमिस्ट्री नै देखेको थिएन नि त, अलिकति डाउट हुन्छ जस्तो लागिरहेको थियो, तर त्यस्तो भएन, मजाले गर्नुभयो, रमाइलो एक्ट भयो होइन।
राइट, हजुर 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 हजुर
अनि उहाँले लिपसिङ गर्ने बेला त्यस्तो चाहिँ मलाई चाहिँ पर्सनली फिल भएको थिएन कि। सो मलाई लागिरहेको थियो कसरी चाहिँ उहाँलाई अप्रोच गर्नुभयो, उहाँको त झन् फर्स्ट एभर नेपाल भाषाको म्युजिक हो, अनि कसरी चाहिँ उहाँले मान्नुभयो, सबै कुरा चाहिँ लागिरहेको थियो कि।
हजुर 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 हजुर।
सो भनेपछि एकदम स्मुथली प्रोसेस भयो।
होइन, सरी, त्यो चाहिँ उहाँको सेकेन्ड हो यो चाहिँ होइन।
ए ए
एउटा सुन्तला के भन्ने त्यो पनि मैले हेरेको थिएँ उहाँलाई रिसर्च गर्ने उसमा चाहिँ होइन, सर्टलिस्ट गर्ने उसमा, तर त्यो चाहिँ जात्रा सम्बन्धी थिएन एउटा।
हजुर हजुर। ए ए ए
अनि त्यसबाट पनि अब मलाई अलिकति कन्फिडेन्स चाहिँ उहाँ सर्टन नेवारी उसमा चाहिँ इन्क्लाइन हुनुहुन्छ, I think I should give it a shot भनेर उहाँलाई चाहिँ फोन गरेको थिएँ मैले चाहिँ होइन।
सक्नुहुन्छ।
त्यसरी सुरु भएको थियो।
सो यो गीतको कुरा गर्दा चाहिँ तपाईँले धेरै एलिमेन्ट्सहरू राख्नु भएको छ, तपाईँको आवाज त छँदैछ, अनि then तपाईँको कम्पोजिसन लिरिक्स छ। सो तपाईँले निभा डङ्गोल उहाँलाई पनि अप्रोच गरेर चाहिँ यो गीत लेख्नुभयो, गाउनुभयो होइन।
हजुर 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 हजुर,
सो उहाँसँगको वर्किङ एक्सपिरियन्स कस्तो भयो त? उहाँ पनि अहिले झन् राइजिङ म्युजिक आर्टिस्ट नै हुनुहुन्छ होइन।
राइट, हजुर, राइट।
सो उहाँसँग काम गर्दाको एक्सपिरियन्सहरू?
निभा चाहिँ एकदम सरल सिम्पल होइन, एकदम हेल्पफुल।
प्रमोसनमा पनि एकदमै हेल्प गर्नुभयो। Thank you Niva, तपाईँलाई पनि होइन, मेरो इन्भिटेसन एक्सेप्ट गरिदिनु भयो होइन। अनि अहिलेसम्मको दिनमा पनि एकदमै उहाँले हेल्प गरिराख्नु भएको छ होइन, प्रमोसन, स्पेसली प्रमोसनमा। सो बेसिकली उहाँसँग चाहिँ कसरी भयो भन्दाखेरि मैले डाइरेक्टली चाहिँ उहाँलाई पनि चिनेको थिएन, तर हाम्रो विश्वास बज्राचार्यजीले जुन सचिका चिना उहाँको अलरेडी भाइरल गीतहरू होइन, अनि भनौँ न एउटा इन्सपिरेसन चाहिँ एउटा नेवारी नै गर्नुपर्छ र कल्चरल नै गर्नुपर्छ, कल्चरल एलिमेन्ट त थपियो, तर एउटा नेवारी गर्दाखेरि पनि गैर नेवारहरूले चाहिँ सुन्छन् है, यो चाहिँ अलिकति हामीले भिडियो मेकिङमा चाहिँ पुस गर्नुपर्छ, भिडियो मेकिङमा मेहनत गर्नुपर्छ, अडियो मेकिङमा मेहनत गर्नुपर्छ र प्रमोसनमा मेहनत गर्नुपर्छ भन्ने चाहिँ उहाँहरू पनि एउटा चाहिँ मोटिभेसन चाहिँ हुनुहुन्थ्यो होइन।
हजुर।
सो then विश्वास दाई, फिरोज दाईहरूसँग चाहिँ उहाँले अलरेडी काम गरिसक्नु भएको थियो। सो उहाँलाई चाहिँ उहाँहरूको थ्रु गीत पठायौँ, पछि निभासँग डाइरेक्ट कनेक्ट पनि भयो होइन। अब निभा चाहिँ फेरि हाम्रो भोकल टेक हुँदाखेरि उसले चाहिँ पछि हाम्रो प्रिमियर सोमा पनि भन्नुभएको थियो, वान टेकै ओके गर्नुभयो होइन, वान टेकै ओके गर्नुभयो। सो एकदमै सिम्पल सरल मान्छे होइन, अनि भोइस त अब भन्नै परेन होइन, सबैले मन पराएको एकदम भाइरल हुनुहुन्छ होइन, स्पेसली नेवारी कम्युनिटीमा उहाँको नेपाली पनि आउँदैछ भन्ने पनि सुनेको छु। सो उहाँसँगको एक्सपिरियन्स चाहिँ एकदमै एकदमै रमाइलो भयो, एकदमै त्यो मलाई चाहिँ I didn't feel कि अब म उहाँहरू जस्तो भाइरल त होइन होइन, म बिस्तारै अब मेहनत गर्दै आइरहेको छु, पास्टमा होला मेरो जर्नी होला, तर अब मेहनत गरेर अझै पनि मैले धेरै मेहनत गर्छु, अब अझै पनि मैले फ्यान्सहरू धेरै जेनेरेट गर्नु छ, तर त्यो मलाई चाहिँ एकछिन पनि फिलै हुन दिनु भएन चाहिँ उहाँले चाहिँ तपाईँ नयाँ होइन, त्यो एकदमै डाउन टु अर्थ हुनुहुन्छ।
गोल छ। यस, उहाँ एकदम डाउन टु अर्थ नै हुनुहुन्छ।
हजुर हजुर।
सो त्यही तपाईँहरूको आवाज पनि एकदम कम्प्लिमेन्ट पनि गरिरहेको थियो।
अब मलाई चाहिँ सुरुमा गीत कम्पोज गर्दा खास मैले अब कम्पोजिसनको अलिकति म भनौँ होइन, मार्च महिनामा थियो।
हजुर।
सो कन्सेप्ट चाहिँ आयो, अब चाहिँ म इन्द्रजात्रामा को एलिमेन्ट्स कभर गरेर एउटा मटिना एलिमेन्ट मटिनाको सब्जेक्टमा म गीत बनाउँछु भनेर आयो। त्यो आउने बित्तिकै मैले हाम्रो बिपु श्रेष्ठ र फिरोज बज्राचार्य, बिपु चाहिँ हाम्रो लुबुको हुनुहुन्छ, उहाँकै थ्रुबाट यो स्टुडेन्ट, उहाँको स्टुडेन्टहरू हुनुहुन्छ जुन त्यो बाजा बजाउनेहरू होइन।
बात।
सो उहाँहरू दुईजनालाई मेसेज गरेँ मैले। सो I told them कि let us collaborate, उहाँहरूको प्रोजेक्ट बाजा भन्ने पनि एउटा छ, म चाहिँ यो कन्सेप्ट आइरहेछ होइन। अब मलाई त सुरुमै कमिक फिलिङ एउटा त्यो इन्ट्रेस्टिङ एक्साइटिङ लागिरहेको थियो मार्च महिनामा। Then उहाँहरूले हुन्छ भन्नुभयो। अनि बिचमा उहाँ बिपुजीको चाहिँ एउटा दाफा भन्ने किताब लेखिराख्नु भयो, त्यसैमा एडिटिङमा बिजी हुनुहुन्थ्यो। जेठ महिनापछि जब जीलाई म जेठ महिनापछि मात्र म चाहिँ भ्याउँछु भनेर भन्नुभयो उहाँले, ठिक छ भनेर। अनि म यताबाट चाहिँ आफ्टर अफिस आवर्स स्याटरडे सन्डेजहरू चाहिँ मैले बेसिकली अब एउटा चाहिँ तुयुख्वा हिसी भन्ने किवर्ड्सहरू थियो। अब हिसीमा के फिट हुन्छ, पुलुकिसी होइन, अब ख्वासँग तुयुख्वा अलेगुली हिसी धेरै चुया लेले टुया ओला पुलुकिसी होइन। सो त्यो अनि त्यसपछि अब लाखे कसरी लाखे राख्ने, त्यो मैले एकदमै त्यो चुज गरेर शब्दहरू चाहिँ सो that कि अब धेरै भड्किलो पनि नहोस्, अब धेरै कम्प्लेक्स पनि नहोस्, सबैले बुझोस्। इभन एउटा चाहिँ तपाईँको भनौँ न जेन अल्फाकै भनौँ न, एउटा भर्खरैको क्युट फुच्चा फुच्चीहरूले पनि यसलाई चाहिँ राइमिङ गर्न सकोस्, ममरिङ गर्न सकोस्, उनीहरूले चाहिँ गुनगुनाउन सकोस्, उनीहरूले डान्स गर्न सकोस् भन्ने हिसाबले त्यही वर्डहरू चाहिँ मैले मिलाउँदै गएँ। इन्द्रजात्रा एउटा हरफ चाहिँ तपाईँको एउटा लाइन चाहिँ इन्द्रजात्राको, एउटा वर्ड चाहिँ मतिनाको होइन।
हजुर।
सो अब तर अब जस्तो भनौँ भने एउटा बिचको पार्टमा यसमा चाहिँ मनोजै हुनुपर्छ भन्ने पनि एउटा चाहिँ थियो होइन। अब उसको चाहिँ त्यो कमिक टाइमिङहरू होइन, अब यो म पनि सरप्राइजै भएँ, उसको चाहिँ त्यो डान्स चाहिँ अब कति मैले कपी पनि गर्न खोजेँ होइन।
हजुर, हजुर। हजुर।
मलाई बिपुहरू साथीहरूले जिस्काए पनि यो के हरिवंशले डान्स गरे जस्तो भयो भनेर जिस्काए पनि होइन, तर भेरी अप्रिसिएबल उहाँहरूको चाहिँ।
हजुर।
सो त्यो अनि मैले चाहिँ चैत महिनामा जुन त्यो गिटारबाट बनाएको थिएँ, अनि नेपाली I mean कि मेल भोकल र फिमेल भोकल डुएट बनाउने भनेर सुरुदेखि नै प्लानिङ थियो। किनभने मटिनाको देखाउँदाखेरि केटाको भोइस केटीको भोइस भन्दाखेरि अझ यसमा चाहिँ अब
सुनमा सुगन्ध।
सुनमा सुगन्ध हुन्छ भन्ने होइन। तर अब त्यो गिटारमा बजाइराख्दाखेरि चाहिँ मलाई डाउट चाहिँ अब यसमा फिमेल भोकल आउँदाखेरि कस्तो सुनिन्छ त, अब अनि बिचमा चाहिँ अब यसमा मैले एउटा मेलोडीमा गीत त आयो, अब यसमा चाहिँ नेवारी बाजा सुट हुने हो कि होइन। मैले फर्स्ट टाइम त्यसपछि चाहिँ लगभग जेठ असारतिर, वैशाख जेठतिर, वैशाखको एन्डतिर, जेठको सुरुवातीतिर चाहिँ यो लगभग रेडी भयो। अब कति त वर्डहरू जस्तो यो हस्ते हस्ते याना भन्न छ वर्ड होइन, साला होइन कुमारिया रथ भनेको थिएँ।
हो, त्यो लाइन हजुर।
फिरोज दाईले चाहिँ त्यहाँ ख तेमा ख, यसमा चाहिँ रियल ठेट वर्ड चाहिँ खट होइन कि होइन, खट होइन ख होइन, अथवा रथ होइन ख हो भन्ने चाहिँ, किन अथेन्टिक नेवारी दिनु पर्यो भन्ने थियो भने।
ख।
अनि त्यसको सेकेन्ड लाइन चाहिँ मलाई त म मर्निङ वाक गर्दाखेरि कति चेन्ज गर्ने, सेकेन्ड चेन्ज आउँदै आएन आउँदै आएन। अनि फ्याट्ट अनि चाहिँ एक हप्ताको स्ट्रगल पछि चाहिँ त्यसपछि ए ल जिम पास पिसन ह्याक छौँ छौँ प सोया भन्ने होइन ख, त्यो चिजहरू चाहिँ त्यसरी मर्निङ वाकबाट पनि आएको छ।
र ख
सो फाइनली चाहिँ तपाईँको वैशाख जेठतिर चाहिँ गीत लगभग लिरिकल्ली होइन कति चेन्ज पनि गरेँ, अब सेटिस्फाइड भएँ।
रेडी।
त्यसपछि फिरोज र विपुलाई भेटेँ। अनि मेरो फर्स्टै डाउट चाहिँ ऊ थियो। अनि कोरसको पार्ट पनि तपाईँको यहाँनिर पनि एउटा चाहिँ मलाई चाहिँ गीत त्यो कम्पोजिसन गर्दाखेरि रेगुलर एउटा प्याटर्नबाट एउटा चाहिँ भनौँ न एउटा एक्साइटिङ प्याटर्न आउनु पऱ्यो नि त। त्यो एक्साइटिङ प्याटर्न क्याच वर्ड, त्यो चाहिँ त्यो क्याच एलिमेन्ट र क्याच टाइमिङ भनौँ न, त्यो चाहिँ अब यहाँनिर पनि भनौँ न यो गीतको चाहिँ। सो त्यो पार्ट पनि अब अनि विपुलले फर्स्ट यसमा त यो ताल पनि मिल्छ, 4x4 उहाँहरूको भाषामा होइन, 4x4 के यो नेवारी भाषासँग मिल्छ, ए मिले चाहिँ दाइ एकदम मिल्छ मिल्छ भन्नुभयो होइन।
म्युजिसियनको भाषामा।
त्यसपछि चाहिँ ल अब म ठिक छ कन्फिडेन्स। अनि त्यसपछि बाजाको टेकमा चाहिँ विपु फिरोज चाहिँ का हामी चाहिँ अब खाँदै नखाइकन सबै बाजा टेक गऱ्यौँ है। हामीलाई त एकदमै म चाहिँ अफिस सकेर अनि जोइन गरेँ उहाँहरूलाई।
हजुर।
अनि त्यसपछि
म्युजिक भिडियोमा पनि हुनुहुन्थ्यो होइन उहाँहरू?
मैले एकदमै रिक्वेस्ट गरेर तपाईँहरू त एकदम मिहिनेत गर्नुभएको छ, तपाईँहरूको प्रेजेन्स चाहिँ चाहिन्छ चाहिन्छ भनेर उहाँलाई चाहिँ समयपछि खुवाउने र होइन उसमा होइन।
हो, त्यो त ग्लिम्स थियो।
यो फिरोज दाईको डटरहरू पनि हुनुहुन्छ, उहाँको डटरहरू ट्विन्स हुनुहुन्छ, उहाँको वाइफ पनि हुनुहुन्छ, डिनाजी पनि हुनुहुन्छ होइन, डेज रोजी हुन्छ उहाँको बच्चाहरूको नाम चाहिँ।
ए ए ए। सबै समेटेर चाहिँ एउटा राम्रो म्युजिक भिडियो आयो, धेरै क्रिएटिभिटीहरू कहिले कहाँ फुर्दो रहेछ केही थाहा छैन होइन?
हो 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 हजुर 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 हजुर। अनि त्यो भिडियोमा चाहिँ मेरो छोरालाई पनि एउटा सानो पार्ट युकेलेले लिएको छ मेरो छोराको होइन
ओ तपाईँको छोरा। हजुर,
पार्ट चाहिँ अब।
त्यो ठ्याक्क ब्रिज अराउन्डतिर थियो होइन?
Right right right.
हजुर, Nice nice.
So basically अडियोको चाहिँ यसरी डेभलप भएको हो होइन। सो हजुर
एकदम धेरै मेहनत पनि देखिन्छ कि त्यो म्युजिक भिडियोसम्म आउँदाखेरि I really want to know तपाईँको एकादेशको कथा, how you started तपाईँको चाइल्डहुडमा, अनि म्युजिकल जर्नी चाहिँ चाइल्डहुडदेखि नै सुरु गर्नुभएको कि रिसेन्टली?
हजुर हजुर
अब हुन त 15 इयर्स भइसक्यो अन एन्ड अफ गरेर, now you're फेरि कमिङ ब्याक। तपाईँको चाइल्डहुड कस्तो भयो अनि चाइल्डहुडमा म्युजिक एलिमेन्ट्स कस्तो थियो?
हुन्छ। त्योभन्दा पहिला चाहिँ एका देशमा भने नेपाली देशमा को कुरा गरौँ। हजुर हस्।
हजुर, डेफिनेटली।
सो बेसिकली चाइल्डहुडदेखि नै म्युजिकल्ली इन्क्लाइन थिएँ म चाहिँ होइन।
हजुर।
I mean कि चाइल्डहुडको एउटा इन्ट्रेस्टिङ स्टोरी म सुनाउँछु होइन। तपाईँको म मामा घरमा धेरै बसेँ, हाम्रो जनबहाल केलटोल भन्नुहुन्छ होइन, त्यहाँ चाहिँ हाम्रो मामा घर थियो।
हजुर।
मामा घरमा अब स्कुलबाट फर्किने अनि चाहिँ हजुरआमाको तरकारी किन्न जाने टाइम हुन्थ्यो होइन। सो हजुरआमाले चाहिँ म चाहिँ अब मलाई चाहिँ एक्लै छोडेर जानुहोस्, अनि एउटा चाहिँ क्यासेट प्लेयर थियो मामा घरमा चाहिँ, त्यो भनौँ न सिल्भर कलरको, त्यो यसरी बोक्ने टाइपको, अनि त्यसमा चाहिँ के के हिन्दी गानाहरू बजिरहेको थियो।
हजुर। हजुर।
अनि उहाँले चाहिँ मलाई बाहिरबाट लक गर्नुहुन्थ्यो, लक गरेर अनि उहाँ भनौँ न आधी घन्टा एक घन्टामा फर्किनुहुन्थ्यो।
पसल
म भित्र गएर अब म राम्रो डान्सर त होइन, तर म एकदमै त्यो म्युजिकको तालमा चाहिँ विभिन्न गीतहरूमा डान्स गरिरहेको थिएँ होइन। सो म्युजिकले चाहिँ मलाई त्यो एकदमै प्यासनेट नै थिएँ भन्नु पऱ्यो होइन। तर अब त्यो क्रम चाहिँ मलाई चाहिँ म मामा घरै बसेर I think त्यो सोनी टिभी थियो होइन, अब त्यतिखेर हामीले चाहिँ फिफा वर्ल्ड कप पनि हेरेको थिएँ। फर्स्ट 1990sकोबाट स्टार्ट गरेँ मैले चाहिँ वर्ल्ड कपमा मामा घरमै हेरेको थिएँ। र त्योभन्दा अगाडि चाहिँ हाम्रो ठ्याक्कै त्यो टेलिफिल्मको नाम त बिर्सेँ, तर हाम्रो मदन कृष्ण हरिवंशको चाहिँ यो भूतको टेलिफिल्म होइन, हरिवंश चाहिँ भूत हुने, अनि त्यो मामा घरमै बसेर हेरेको थिएँ मैले। त्यो घाँस काट्ने खुर्केर, अनि त्यो हाम्रो हरिवंशले चाहिँ पछाडिबाट मदन कृष्णजीको चाहिँ हाम्रो मदन कृष्ण दाईको चाहिँ होइन हात ल्याउने त्यो उसको त्यो ख्याकको त्यो पुरै त्यो होइन। मैले मेरो लाइफमा फर्स्ट टाइम चाहिँ हरर मुभी हेरेको थिएँ। त्यो हेरिसकेपछि म चाहिँ कहिले पनि भित्र लकअप गर्न मानिनँ होइन। त्यो चाहिँ एउटा रमाइलो इन्सिडेन्स। तर अब कस्तो
I really want to see तपाईँ कसरी नाच्नुहुन्थ्यो भनेर।
होइन, त्यो चाहिँ नाच्नु चाहिँ म मेरो एकदम जिउ चाहिँ एकदम स्टिफ छ यो घिन्डाङ घिसीमा पनि इनफ्याक्ट होइन। अब कोरियोग्राफरले एकदमै एकदम सिम्पल स्टेप्सहरू थियो, एकदमै मेहनत गर्नुभएको छ।
हजुर
हाम्रो रोहियाजी हुनुहुन्छ होइन, एकदमै प्रोफेसनल कोरियोग्राफर हुनुहुन्छ।
हजुर
सो बेसिकली त्यो एउटा क्याच चाहिँ थियो। तर अब तपाईँको भनौँ म अलिकति मध्यम अलिकति पोर फ्यामिलीमै जन्मेको हो होइन। हामी काठमाडौँवाइट्स नै हो हुन चाहिँ, तर अब हुन्छ नि पहिलाको त्यो एकानाको घरमा चाहिँ तपाईँको अब 10 जना 20 जना बच्चा बच्चीहरू ओभरअल उ गर्दाखेरि चाहिँ त्यो ठुलो हुन्छ नि त, र त्यस्तो परिवारमा हुर्केको।
हजुर हजुर
अनि म काठमाडौँमा डेरा पनि बसेको छु होइन। सो त्यो स्ट्रगलिङ लाइफ थियो। अनि तपाईँको हाम्रो घरमा चाहिँ त्यो क्यासेट प्लेयरहरू थिएन। अब त्यो भनौँ न मेरो त्यो न्युक्लियर फ्यामिलीमा भनौँ, अब इनकेस मैले चाहिँ त्यो क्यासेटको गीतहरू सुन्नु पऱ्यो भने त इङ्ग्लिस गाना काकाले चाहिँ बजाइदिनु हुन्थ्यो होइन, बजाइदिनु हुन्थ्यो।
हजुर
अनि उहाँको पर्मिसन लिएर कोठामा गएर अनि त्यो कहिलेकाहीँ सुन्न पाइन्थ्यो होइन, त्यो थियो।
ओके।
अनि हजुर, बच्चै बेलाको कुरा होइन।
90s को कुरा भयो।
अनि त्यसपछि भनौँ न बिस्तारै अब स्कुल चढ्दै गयो। म पढाइमा पनि एकदम एकाडेमिकली अब्बल नै थिएँ होइन। दाईबाट इन्सपिरेसन भनौँ न, दाई राम्रो पढ्नुहुन्थ्यो, भाइलाई पनि प्रेसर होइन।
डेफिनेटली।
धेरै एज ग्याप पनि हामीलाई ट्विन्स पनि भन्थ्यो, हुन चाहिँ होइन हामी ट्विन्स चाहिँ होइन, अहिले चाहिँ धेरै डिफ्रेन्ट छौँ होइन। उहाँ म्युजिकल टेस्ट हुनुहुन्न, उहाँ चाहिँ प्योर इन्जिनियर हुनुहुन्छ होइन, स्ट्रक्चरल इन्जिनियर। म चाहिँ अब यता हजुर इन्जिनियर, तर अब म्युजिकल्ली प्यासन चाहिँ उहाँको चाहिँ छैन।
तपाईँ पनि इन्जिनियर नै हुनुहुन्छ होइन?
सो तपाईँको एउटा अर्को टर्निङ पोइन्ट चाहिँ मेरो व्रतबन्धको बेला चाहिँ मेरो बुवाको साथीहरूले गिटार गिफ्ट दिनुभयो।
वाउ।
अनि त्यहाँ चाहिँ मेरो बुवाले चाहिँ सारेगामा मलाई त्यो ट्याङ ट्याङ गरेर बजाउन सेकाउनु भयो होइन। त्यो प्र्याक्टिस गर्दै गऱ्यो, यो हात चाहिँ एकदमै त्यो कडा हुने होइन, सुरु सुरुमा त्यो गिटार अभ्यस्त नहुने। अनि त्यसपछि त्यो एउटा क्याच भयो। अनि त्यसमा मैले स्कुलबाट फर्किन्थेँ, ढोका सुका हुन्थेँ, अनि त्यो मुवाले चाहिँ ए खाना खान आउनु, खाना खान आउनु बोला बोलै हुनुहुन्थ्यो होइन। म चाहिँ लजालु मुस्कान प्रेयसी होइन त्यो भन्दै त्यस्तो। अनि 8 क्लासमा आएर चाहिँ के भयो भन्दाखेरि अब पहिला पहिला चाहिँ कस्तो एक्साइटमेन्ट हुँदा यो जेन्जीको लागि चाहिँ एउटा भनौँ न एउटा सरप्राइजिङ कुरा पनि हुनसक्छ।
गीत गाउँदै।
एउटा प्यानासोनिक क्यासेट प्लेयर किन्न गएको थियौँ हामी होइन। त्यो चाहिँ मुवाको बोनस आएपछि न्यु रोडमा सब परिवार कि प्यानासोनिक क्यासेट किन्नलाई होइन, त्यो म मेरो लागि भन्दा पनि अब परिवारको लागि होइन, त्यो गरेर।
तपाईँको लागि भने।
अनि त्यसपछि चाहिँ फर्स्ट मैले त्यो उसमा चाहिँ अलिसा चिनाएको मेड इन इन्डिया भन्ने गाना बजाएको थियो क्यारे होइन। त्यसपछि अनि क्यासेट प्लेयरहरू कलेक्सन हुन थाल्यो। अब साथीहरूकोबाट ल्याउने पुरानो आइएसएस बेबी क्यासेटहरू के के हुन्छ नि, हिन्दी नेपालीहरू त्यस्तो कलेक्सन हुन थाल्यो। अनि त्यो क्यासेट प्लेयरमा चाहिँ मैले के गर्थेँ भने तपाईँहरूलाई थाहा छ कि छैन होइन, त्यो रेकर्ड र प्ले गरेर चाहिँ एकैचोटि थिचेपछि चाहिँ त्यो पुरानो क्यासेट टेपहरू हुन्थ्यो, त्यसमा चाहिँ तपाईँको त्यो गीतहरू पहिला भएको चाहिँ मेटिएर अनि आफ्नो रेकर्ड हुन्थ्यो कि। सो मसँग चाहिँ भनौँ न गिटार खासै बजाउनु नआउने, अनि मैले चाहिँ त्यो तकियामा पनि एउटा स्टिकहरू युज गरेर अनि आफ्नै मलाई त्यतिखेरदेखि नै एउटा एल्बम निकाल्ने। पहिलाको उसमा चाहिँ ए साइडमा 5वटा अथवा 4वटा, बी साइडमा चाहिँ 4-5वटा भन्ने क्यासेट अनि हुन्थ्यो होइन। अनि आफ्नै अनि त्यो पुरानो एल्बमको एक्जिस्टिङ एल्बम कभरलाई फ्लिप गरेर अनि आफै आर्ट गरेर मेरो पहिलो चाहिँ त्यो एल्बमको नाम चाहिँ दोधारिलो माया कि, दुईवटा टक्क पहाड बनायो साइन पेन्टबाट, अनि बिचमा चाहिँ एउटा हार्ट कि, अनि 4-5वटा हात सानो सानो हार्ट छ होइन, त्यहाँ हार्ट चाहिँ खसिरहेको होइन। अब त्यो बच्चा दिमागमा त्यो के हो त्यसको मिनिङ पनि थाहा छैन होइन।
तर नाम पनि कति खतरा राख्नुभयो त, दोधारिलो माया।
माया, दोधारिलो माया होइन त्यो। अनि त्यसमा चाहिँ अब त्यो के मारुनी होइन, त्यो के कान्छी के के भन्ने त्यो गीत अहिले बिर्सी पनि सकेँ त्यो। अनि एउटा चाहिँ आफ्नो क्रिएसन चाहिँ गर्नुपर्छ भने त्यतिखेरदेखि। अनि बिस्तारै चाहिँ मैले बबिन प्रधानहरू सुरुमा चाहिँ नेपाली भनौँ न त्यो मेरो कजनहरू उहाँहरूले पनि सुन्नुहुन्थ्यो बबिन, त्यो ब्ल्याक कभरवाला थियो त्यो सुने उहाँको धेरै। अनि कसो हरेक वर्ष एउटा एल्बम निकाल्ने, 50,000 कपी चाहिँ बिक्यो भने भाइरल हुने अहिलेको शब्दमा, त्यतिखेर भाइरल भन्ने त फेमस हुने भनौँ न, त्यस्तो हुन्थ्यो।
ए हजुर।
त्यसपछि बिस्तारै नवीन भट्टराईहरू होइन, इनफ्याक्ट नवीन भट्टराईको त यति सुने कि मैले त्यो ए साइड एमा चाहिँ यो गीतपछि यो आउँछ, उहाँको लगभग त्यतिखेरको मैले 5-6वटा क्यासेट कलेक्सनहरू सबै गरेको छु।
सबै याद।
सुगम पोखरेलहरू भयो। अनि त्यसपछि कलेजमा बिस्तारै तपाईँको जुन त्यो म्युजिकली इन्क्लाइन पर्सनहरूसँग, म सिभिल इन्जिनियर थिएँ होइन, तर कम्प्युटर इन्जिनियरको मान्छेहरूसँग होइन, जब रवि खड्काहरू, हाम्रो प्रज्वल बज्राचार्य, अहिले उहाँ चाहिँ हाम्रो फिरोज स्यामदेङसँग युएसमा बजाउनुहुन्छ होइन, उहाँ चाहिँ फेरि सबै इन्स्ट्रुमेन्ट बजाउनु जान्ने कि, उहाँहरूसँग चाहिँ सङ्गत भयो। अब मलाई चाहिँ सिङ्गिङमा एकदम बजाउने भन्दा पनि सिङ्गिङमा एकदम होइन, अनि साथीहरूले ऊ गर्थे कि ल तिम्रो भोइस चाहिँ एकदम तान्दाखेरि ऊ हुन्थ्यो हुन्छ, तिम्रो चाहिँ अनिल सिंहको गाना यो गाऊ, प्रेम पत्र गाऊ, परी गाऊ।
इन्ट्रेस्ट।
अनि एउटा चाहिँ मैले धेरै स्टेजमा चाहिँ तपाईँको बर्ड्स ब्यान्डको बिर्सन सक्दिनँ। तर कलेज टाइममा चाहिँ मेरो एउटा ब्रेक चाहिँ कसरी भयो भन्दाखेरि तपाईँको एउटा मन्दखला भन्ने हाम्रो नेवारहरूको संस्था छ पुल्चोक क्याम्पसमा, त्यसबाट चाहिँ लुजा दाई, अहिले उहाँ पनि इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ, युएसमै हुनुहुन्छ, उहाँले चाहिँ मलाई मितेश, म त अब कहिलेकाहीँ यसो कहाँबाट देख्नुभयो होला मलाई थाहा भएन होइन, तर गिटार यो नेवारहरूको welcome programme छ मन्दखलाको, नेक्स्ट विक छ, सो तिमीले गिटार बजाऊ भन्दाखेरि अनि त्यो मलाई चाहिँ एउटा त्यो 11 क्लासमा एक हरफ चाहिँ छङ्गु मिखा भन्ने मैले एक हरफमा दुई लाइन मात्र कम्पोज गरेको थिएँ।
हजुर हजुर हजुर।
अनि मैले दाइलाई इन्स्ट्यान्ट म त्यतिकै अब इम्प्रम्प्टु चाहिँ उहाँलाई के भन्यो भन्दाखेरि मखु दाइ, होइन दाइ, म चाहिँ मेरो आफ्नै गीत गाउँछु नि गिटार बजाएर भनेँ होइन। अनि राति आएँ, त्यही राति आएँ, त्यो वेलकमको एक दिन अगाडि राति 12 बजीसम्म त्यो पुरा गीत चाहिँ सकाएँ कि।
गीत कम्प्लिट।
र भोलिपल्ट सुनाएँ उहाँहरूलाई, ल ठिक छ भनेर भन्नुभयो। अनि छङ्गु मिखा, इनफ्याक्ट त्यो चाहिँ मैले चाहिँ सितारमा मेरो अजर ताम्राकार भन्ने अर्को साथी हुनुहुन्छ, त्यो सितार र गिटारको कम्बिनेसन गरेर हामीले चाहिँ स्टेजमा पर्फर्म गरेँ।
हजुर। वा।
अनि त्यो भोटिङ पनि भएको थियो।
अँ।
फर्चुनेटली म अब त्यो गीतैबाट फेमस भएको छु, तपाईँको दाभरी एज अ कोषाध्यक्ष, दाभरी भन्छ नेवारीमा होइन, मन्दखलेको दाभरीमा ऊ पनि भएँ होइन, निर्वाचित पनि भएँ।
हजुर। ए हजुर। हजुर।
त्यसपछि 2 वर्ष त्यही गीतको थ्रुबाट नै भन्नु पऱ्यो होइन पुल्चोक क्याम्पसमा।
त्यही गीतको थ्रुबाट? वाउ।
अनि we made many changes, जस्तो हाम्रो यो म्यागजिन निकाल्ने, अनि त्यतिखेर पनि नेवारी कल्चरहरू कसरी ब्लड डोनेसनहरू गर्ने, सबैलाई समावेश गर्ने भन्ने कुराहरू चाहिँ त्यसरी चाहिँ। अनि त्यही छङ्गु मिखा भन्ने चाहिँ तपाईँको 2002-3 तिरको क्रिएसन हो होइन। त्यो क्रिएसन चाहिँ तपाईँको रहिरहेको थियो, मैले चाहिँ होइन रहिरहेको थियो
त्यो तपाईँले जुन अघि न सबै फ्यामिली मिलेर क्यासेट किन्न जाने, अनि त्यसै गरी तपाईँले चाहिँ त्यो आफ्नो गीत पनि रेकर्ड गर्नुभयो दोधारिलो माया भनेर होइन, त्यो बेला एल्बम होइन, तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
एल्बममा चाहिँ। 8 क्लास भनेपछि कति होला अब, I think around 12 14 त्यस्तै होला, त्यस्तै होला।
14 15? भनेपछि सो डेफिनेटली सानोदेखि थियो म्युजिक चाहिँ थियो।
हजुर हजुर।
अनि then कसरी अब दाइ राम्रो पढ्नुहुन्छ भनेर तपाईँ चाहिँ इन्जिनियरिङ फिल्डमा आउनुभयो। How is your engineering life going on अहिले?
अहिले चाहिँ खास टेक्नो म्यानेजर भनौँ होइन, मैले चाहिँ टेक्निकल म्यानेजमेन्ट डिपार्टमेन्टको हेडै गर्छु एउटा मल्टिनेसनल कम्पनीमा।
हजुर हजुर।
सो बेसिकली पढाइमा +2 उसमा राम्रै थिएँ, इन्जिनियरिङमा पनि एभरेज थिएँ भनौँ न, एभरेज थिएँ होइन, अलिअलि म्युजिकको हावा लाग्यो भनौँ होइन, यता यता लाग्यो।
यता यता लाग्यो होइन, चेन्जेसहरू ल्याउनु भयो तर या
अब त्यो मन्दखलामा पनि लागेँ होइन। हामी चाहिँ त्यो म्यागजिनको लागि, एडभर्टिजमेन्टको लागि चाहिँ नेपाल टेलिकम होइन कता कता त जान्थ्यौँ कि त्यो होइन।
कलेक्ट गर्नको लागि।
अनि चाहिँ उहाँहरूले चाहिँ होइन एउटा सेल्फ फन्डिङ गर न तिमीहरू चाहिँ, जेनेरेट सेल्फ फन्ड भन्न चाहिँ त्यो मेसेजहरू पनि कति आउँथ्यो होइन। त्यो एकदम स्ट्रगलिङ। अनि त्यो इन्जिनियरिङमा चाहिँ कस्तो हुन्छ भने तपाईँको सेमेस्टर चाहिँ सेमेस्टरमै 8-10 वटा सब्जेक्ट हुने, अनि त्यो सेमेस्टर चेन्ज भएको त मैले थाहा नै नहुने कि त्यो अब सुरु भएको जस्तो हुन्छ, एक्जाम आइसक्छ होइन, त्यस्तो होइन, एकदमै मिहिनेत गरेर उ गर्नुपर्ने।
अहिले पनि त्यस्तै छ।
अहिले पनि त्यस्तै छ होइन।
हजुर
सो इन्जिनियरिङमा एभरेजै थिएँ मैले, राम्ररी नै कम्प्लिट गरेँ इन्जिनियरिङमा होइन।
हजुर।
तर अब कस्तो भन्दाखेरि इन्जिनियरिङको अनि त्यसपछि चाहिँ मैले इन्जिनियरिङ पछि काठमाडौँ युनिभर्सिटीमै एमबिए गर्न गएँ कि। अनि त्यो एमबिए गर्दाखेरि चाहिँ मलाई चाहिँ के फिल भयो भने ओहो, मैले अब जस्तो भन्यो अनेस्टली स्पिकिङ त्यो इन्जिनियरिङ त त्यो फर्मुला, त्यो हिसाब भएको, त्यो प्लस माइनस, त्यो यसरी त्यो हुन्छ नि, त्यो पानी बगेको त्यो स्लोपमा भन्छ केमा भन्छ होइन, त्यो मोमेन्टम, मोमेन्ट, इनर्सिया होइन, त्यो पुरा किताब अनेस्टली भन्दाखेरि त्यो कहिले पढिनँ, त्यो इन्जिनियरिङको पुरा किताब कहिले पढाएको छैन होइन।
हजुर।
तर एमबिएमा आउँदाखेरि चाहिँ डिफ्रेन्ट इन्जिनियरिङ ब्याकग्राउन्डबाट पनि मान्छे आउनु भएको छ, कमर्सबाट पनि आउनु भएको छ, कुनै चाहिँ तपाईँको 5 इयर्स एक्सपिरियन्सको मान्छे पनि आउनुभएको छ। त्यो चाहिँ एउटा अघि मैले सुरुमा भने त्यो डाइभर्स ग्रुप हुन्छ नि, ए ल मैले त इन्जिनियरिङमा मात्र एउटा एकहोरो टाइपको मान्छे देखिरहेको रहेछु, यहाँ त डाइभर्स हुन्छ नि, अब विभिन्न टेस्टको विभिन्न हबिज भएको मान्छेहरू भेटेँ होइन। अनि त्यो गर्दाखेरि एउटा चाहिँ
आफ्नै पर्सपेक्टिभ चेन्ज भएको जस्तो।
हजुर, हार्वर्ड बिजनेस रिभ्यूको आर्टिकलहरू पनि हामीलाई चाहिँ त्यो as a case study त्यो पढ्नु पर्थ्यो। मलाई चाहिँ त्यो इन्जिनियरिङ र तपाईँको एमबिएमा चाहिँ डिफ्रेन्स चाहिँ कस्तो लाग्यो भने एमबिएमा जुन त्यो केस बेसिसमा पढाइन्थ्यो कि हामीलाई, स्वट एनालाइसिस गर्छौँ होइन हामीले चाहिँ, Michael Porter's 5 P's 4 P's होइन, 5 C's के के भन्छ, 7 S के के त्यो छ नि डिफ्रेन्ट, अहिले त के के आउला होइन, फिलिप कटलरको के के भन्छ मार्केटिङको होइन, त्यो प्रिन्सिपल्सहरू त्यो।
हजुर।
अनि त्यो जुन एमबिएको पढाइको जुन लभर्स छ नि, जुन स्टाइल छ नि केस स्टडी बेसिस, र मलाई चाहिँ त्यो ठ्याक्कै के फिल भयो भन्दाखेरि इन्जिनियरिङमा पनि यसरी केस स्टडी भनौँ न, एउटा कुनै बन्न लागेको घर, एउटा कुनै भत्केको घर, यसमा what were the त्यसको सर्ट एनालाइसिस भनौँ न, where did we go wrong, what could have been better होइन, र अपर्च्युनिटिजहरू के के थियो, एक्सटर्नल अपर्च्युनिटिजहरू के के, त्यसरी पढायो भए चाहिँ मलाई टेक्निकल्ली कसैले सक्दैन थियो जस्तो लाग्छ कि हुन्छ नि।
हजुर हजुर हजुर।
अहिले back to if I want to go back and study engineering होइन, म चाहिँ त्यो if I get an opportunity to be an academic faculty of an engineering होइन, सो I would suggest हुन्छ नि त्यो केस स्टडी बेसिस कि इन्जिनियरिङमा।
syllabus लेख्ने मान्छेहरूको। हजुर
र रियल लाइफ तपाईँको इन्टर्नसिपमा त्यो नाम इन्टर्नसिप भन्ने नै हुँदैन हुन चाहिँ होइन, त्यो हाइड्रो पावर के के भनेर हुन्छ, त्यो चाहिँ इन्टर्नसिप प्रोजेक्ट हुन्छ होइन।
हजुर हजुर। प्रोजेक्ट हुन्छ के अरे? हजुर।
सो त्यसरी चाहिँ गरे मैले एमबिएमा चाहिँ एउटा चाहिँ अनि किताबहरू पढ्ने पनि होइन, अहिले फेरि सुरु गरेको छु मेरो त्यो चाहिँ प्रोफेसनल चाहिँ अलिक ग्याप चाहिँ भएको थियो,
सो अब तपाईँले भनेपछि प्रोफेसनल सेक्टरमा पनि अझै पनि पढ्दै हुनुहुन्छ अनि then music फिल्डमा पनि ब्याक।
सेल्फ हेल्प बुकहरू चाहिँ होइन।
हजुर हजुर। So how did you get inspired to अब फेरि ब्याक आउने यो जर्नीमा होइन, सिन्स तपाईँले चाहिँ अन एन्ड अफ गरिराख्नु भएको थियो अनि बिचमा त गीत निकाल्नु भएको थिएन, तपाईँको फर्स्ट गीत छङ्गु मिखा होइन, अनि यो छङ्गु मिखा अनि जुन तपाईँको आकाङ्क्षा भन्नुभयो यसैमा चाहिँ छङ्गु मिखाको चाहिँ नेपाली भर्जनमा चाहिँ आशिष नगर हुनुहुन्थ्यो होइन।
हजुर हजुर, चङ्गुमिका, हजुर हजुर हजुर
सो त्यहाँदेखि अनि अहिलेसम्म जुन ग्याप पछि आउनको लागि इन्सपायर केले गर्यो अनि त्यो जुन पहिलाको फर्स्ट म्युजिक भिडियो एक्सपिरियन्स पनि अलिकति भनिदिनु न।
हजुर, हुन्छ। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब एउटा पोइन्टमा चाहिँ हामी इन्जिनियरिङ हुँदाखेरि हाम्रो म्युजिकल रुम पनि थियो, म्युजिक रुम पनि, फर्चुनेटली हाम्रो जिम पनि थियो होइन। कलेज त्यो चाहिँ एउटा इन्फ्रास्ट्रक्चरली भेरी रिच होइन, पुल्चोक क्याम्पस, हाम्रो जिम पनि थियो, तपाईँको त्यो म्युजिक घर पनि थियो होइन, music room, so all instruments were there. अनि हाम्रो चाहिँ म्युजिकली इन्क्लाइन्डहरू, सो टेक्निकल्ली हुन्छ नि एभर्स मान्छेहरू पनि, I mean not averse, technically inclined मान्छेहरू पनि, इन्जिनियर्सहरू पनि, म्युजिकल्ली पनि, जस्तो हाम्रो पुल्चोक क्याम्पसबाट पनि प्रज्वल खड्गी, अथर्व ब्यान्ड भन्ने हुनुहुन्छ, प्रज्वल बज्राचार्य, एकदमै प्रोफेसनल सिङ्गर्स गिटारिस्टहरू निक्लिनु भएको छ होइन। र त्यो म्युजिक रुम पनि एउटा इन्सपिरेसन, हामी 8-9 बजेसम्म पनि बस्थ्यौँ कि त्यो म्युजिक रुममा होइन। अनि त्यो म चाहिँ एकदम हाई होस्टेलमा गएर गाउँथेँ, अनिल सिंहको परी होइन, त्यो बिर्सन सक्दिनँ बर्ड्स ब्यान्डको, त्यो चाहिँ स्टेजमा चाहिँ मलाई त्यतिखेर चाहिँ अब जति हाई पिचमा गायो त्यो चाहिँ अहिले चाहिँ त्यो पर्सपेक्टिभ चेन्ज भएको छ, त्यति नै खतरा गायक भन्ने हुन्छ नि। अनि साथीहरूले पनि एकदम उक्साउँथे, अनि त्यो स्टेजमा मैले 5-6 चोटि नै पर्फर्म गरेको थिएँ होइन। सो त्यो क्रममा चाहिँ अब एकदमै प्यासनेट भएर त्यो लाग्यो। त्यो एट वान पोइन्ट चाहिँ मैले के सुनेँ भन्दा, मैले के विचार गरेँ भने now I want to be in music भन्ने लाग्यो मलाई होइन। तर अब अनि मेरो दाई चाहिँ होइन, मिनेश ताम्राकर, मेरो दाई स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ, उहाँसँग चाहिँ अब एकदमै मेरो चाहिँ इन्सपिरेसन, गड फादर भनौँ न। मैले बुवा मुवासँग भन्दाखेरि पनि होइन, बुवासँग पनि गर्थेँ, बुवा पनि लेक्चरर हुनुहुन्थ्यो होइन।
हजुर।
अनि तपाईँको उहाँसँग चाहिँ एकदम कुरा होइन, एज पनि मिल्ने कुरा भएन। अनि उहाँले चाहिँ ठिक छ तिम्रो म्युजिकल ऊ ठिक छ, तर तिमीले चाहिँ you have to decide you want to continue in the music as a career or you want to make a prominent career and then use this as a hobby. भने चाहिँ I chose the second option होइन। So then I went to MBA। मैले चाहिँ होइन, अब गिटार त बजाइन्थ्यो बिचमा, गिटार बजाइन्थ्यो, त्यो छोड्न त कहाँ सकिन्छ होइन। त्यो एउटा नसा होइन, एउटा पोजिटिभ नसा भन्छु कि यो चाहिँ सङ्गीत।
डेफिनेटली।
म चाहिँ एउटा रुममा सुनेर बसेपछि I might be not professional होइन, I might be amateur, तर मलाई जे मन लाग्छ त्यो एउटा गाउँदाखेरि त्यो चाहिँ म दिनैभर पनि I can spend in a room with a guitar होइन।
यदि तपाईँलाई गिटार म्युजिकबाट झन् टाढा लगिएको थियो भने चाहिँ झनै बढी डिप्रेस हुन्थ्यो कि या त आफ्नो जुन करियरमा पनि राम्रो नगर्न सक्थ्यो कि होइन, त्यस्तो पनि हुन्छ।
राइट, त्यो चाहिँ एउटा कम्प्लिमेन्ट्री चिज। म चाहिँ भनौँ न, म travel, I go for the workshops होइन, अफ साइट्सहरू भन्छु, हाम्रो वन्स इन अ इयर हुन्छ होइन। सो इन्डियामा पनि जान्छु, सिङ्गापुरमा त मैले पर्फर्म गरेको छैन होइन, सिङ्गापुर पनि गएको छु, दुबई गएको छु।
वाउ।
तर इन्डियामा जाँदाखेरि चाहिँ अब त्यहाँ पनि त्यो म्युजिकल हुन्छ नि, कोही न कोही भेटिँदो रहेछ कि त्यो कर्पोरेट वर्ल्डमा पनि म्युजिकल होइन, उहाँहरू भेट्दाखेरि ल let's perform अन्त यहीँदेखि म गिटार पनि लिएर गएको छु कि इन्डिया उसमा चाहिँ हाम्रो अफ साइटमा होइन, गोवामा भएको थियो। सो अनि मैले त्यो स्टार्ट गरेपछि, क्यारियोके स्टार्ट गरेपछि मान्छेलाई त एउटा मोटिभेसन, सबैले त्यो it the karaoke room was so full होइन, so everyone wanted to perform. So होइन, इभन the हाम्रो चाहिँ एक्सट्रिम सिङ्गापुरबाट आउनुभएको हाकिमहरू पनि इन्सपायर हुनुभयो।
Wow.
So त्यस्तो चिजहरू चाहिँ त्यो छ होइन। So I chose the हजुर, त्यो कन्टिन्युटी र ब्याक अफ the माइन्डमा चाहिँ अब थियो।
So,
तर अनि एउटा चाहिँ टर्निङ पोइन्ट चाहिँ एउटा चाहिँ इन्सपिरेसन भनौँ न, के के अब ठिक छ, अब हबी, अब म कभर सङ्ग्सहरू निकाल्दै गर्छु, गिटार बजाइरहेको छु, त्यो this is a hobby, my profession is different भन्ने एउटा पोइन्टमा पुगिसकेको थिएँ म 2017-18तिर, I think 16-17तिर। त्यतिखेर चाहिँ अब हाम्रो विपुल छेत्री दाई आउनुभयो।
yeah.
So अनि मैले कहाँ कहाँबाट उहाँलाई, उहाँ चाहिँ युकेबाट म्युजिक पढ्नु भएको जस्तो लाग्छ होइन, अब उहाँ
So he also started late, ni, kind of?
Might be होइन, अब मलाई उहाँको फुल स्टोरी, तर अब we knew हिम भनौँ न 16-17, उहाँको त्यो सिन्डिकेट गीतहरू होइन Viral भयो होइन, अब डढेलो त्यस्तो गीतहरू भाइरल भयो।
Right.
अनि मलाई चाहिँ अहिले मैले कहाँ कहाँबाट उहाँको बायो हेर्दाखेरि चाहिँ तपाईँको he is in 40s होइन भन्ने थाहा पाएँ। त्यसपछि मलाई चाहिँ एउटा के फिल भयो भने चाहिँ अब मेरो त छङ्गु मिखाहरू गानाहरू छ, अरू अरू पनि छ होइन, यो प्रेमको गीतको नेवारी भर्जनमा पनि थियो कि मटिनायामे भन्ने मेरो होइन, अनि बिछोडको गीत होइन भन्ने पनि थियो। अब स्कुल टाइममा यो लभ ट्रेजेडीहरू भइरहेको छ नि होइन, त्यो अनि इन्स्टेन्टली त्यो चाहिँ बिछोडको गीत भन्ने चाहिँ लेखेको थिएँ मैले होइन, त्यो थियो।
त्यही इन्सपिरेसन। ए
म बर्थडेजहरूमा सुनाउँथेँ होइन साथीहरूलाई, अनि त्यो गीतहरू थियो।
हजुर।
अनि त्यो यो रचनाहरू त अब 40sमा पनि निकाल्न सकिँदो रहेछ त गानाहरू, why not, ल मलाई भाइरल हुनु छैन होइन, I might not attain that height like Bipul Chhetri, but चाहिँ let me start professionally भनेपछि मैले चाहिँ अनि त्यसपछि प्रज्वल बज्राचार्य युएसमा हुनुहुन्थ्यो, उहाँलाई तिम्रो चाहिँ कोही छ एरेन्जर भनेपछि त्यसपछि चाहिँ उहाँकै कजन, उहाँकै साथी हुनुहुन्छ फिरोज बज्राचार्य, उहाँसँग कनेक्ट भयो क्या मेरो चाहिँ। अनि उहाँसँग फोनमा कुरा भएर अनि उहाँलाई चाहिँ छङ्गु मिखाहरू सुनाएँ। अनि मेरो अनि माइन्डमा चाहिँ के थियो, अब यसलाई चाहिँ नेपाली इन्स्ट्यान्टली कन्भर्ट गरेँ, तर त्यो पनि अनफर्चुनेटली भन्ने के भन्ने र अब म चाहिँ अलिकति शब्दमा एकदम ध्यान दिन्छु, नेपालीमा पनि म अब्बल नै थिएँ। अनि त्यो साहित्य भनौँ न, साहित्य नेवारी साहित्यमा पनि नेपालीमा चाहिँ अब्बल थिएँ, त्यस्तो वर्डहरू अलि चाहिँ युज गरेँ क्या त्यो उसमा चाहिँ, त्यो सुन्दरताको छायामा पनि युज गरेँ।
हजुर हजुर। राइमिङ। हजुर।
अनि मेरो चाहिँ एम चाहिँ अब त धेरै मासमा जाने भन्ने थियो। अनि त्यसको चाहिँ म्युजिक भिडियो त्यसरी बनाएँ। अब त्यो एकैचोटि नेपाली र नेवारी एउटै रेकर्ड रुममा गरेँ मैले चाहिँ।
एकै दिनमा रेकर्ड गरेर अनि then छुट्टै एउटा लिरिकल अनि then एउटा चाहिँ म्युजिक भिडियो भयो होइन।
हो
सो रियली ग्ल्याड कि तपाईँले इभन ढिलै भए पनि स्टार्ट गर्नुभयो र तपाईँको चाहिँ काइन्ड अफ वेस्टर्न इन्क्लाइन पनि रहेछ होइन। सो मलाई चाहिँ एउटा त्यही ट्रेडिसनल म्युजिक र वेस्टर्न म्युजिकको लागि चाहिँ अनि केही तपाईँलाई के लाग्छ, तपाईँको पर्सपेक्टिभ?
हजुर। जस्तो अब मैले चाहिँ अहिले अघि भने नि, मैले चाहिँ वेस्टर्न भोकल पनि अहिले सिकिरहेको छु होइन। सो वेस्टर्न भोकल चाहिँ बेसिकली मैले पहिला पनि सुनेको थिएँ ब्रिफली। मैले 2019मा 1-1.5 महिना जति चाहिँ क्लासिकल पनि सिकेँ, हार्मोनियम पनि किनेँ। अब हार्डली मैले 10 चोटि चाहिँ बजाएँ होला होइन, तर रियाज हुन्छ नि त्यो चाहिँ। अब यो म्युजिक भिडियो विभिन्न उसले चाहिँ I have to, त्यो चाहिँ भनौँ न म 50 वर्ष 60 नै वर्ष भयो भने I will continue रियाज होइन।
हजुर।
सो तर अब मैले के भनेको थिएँ, सरी, त्यो यो कुराहरू चाहिँ
त्यो जुन मादलहरू रिलेटेड अनि जुन
हो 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 त्यो सो त्यो वेस्टर्नमा चाहिँ बेसिकली टेक्निक हुन्छ र वेस्टर्न म्युजिकमा चाहिँ भनौँ न मलाई चाहिँ even culture you can eastern culture western कल्चरमा एउटा फरक चाहिँ के राख्छ भने they believe in evolution कि। जस्तो फर एन इक्जाम्पल म तपाईँलाई भन्छु होइन, एउटा सिम्पल गिटारको कतिवटा फर्म छन् भनौँ न, क्लासिकल गिटार छ, एकस्टिक गिटार छ होइन, 12 स्ट्रिङ गिटार छ, इलेक्ट्रिक गिटार छ होइन। अब त तपाईँको त्यो ऊ नै नभएको, यो हलो नै नभएको गिटारहरू पनि छ होइन, तपाईँको विभिन्न मेकानिजमबाट होइन के के भन्छ त्यो मलाई त नाम पनि आउँदैन, त्यो गिटारहरू छ। सो उनीहरूको चाहिँ एउटा रिसर्च कल्चर होइन, उनीहरूको चाहिँ एउटा त्यो अध्ययनको चाहिँ एकदम भर्सटाइल जस्तो लाग्छ कि। जस्तो अब भनौँ न नेपाली मादल अब इस्टर्न भनौँ, नेपाली त नभनौँ, तबला होइन, तबला, सारङ्गी, यसको पनि त हामीले भनौँ न अरू सेम रुट चाहिँ हामीले नबिगारौँ, त्यसको फाउन्डेसन नबिगारौँ, रुट नबिगारौँ, तर त्यसलाई we can come in different forms नै, for which I think यो जुन वेस्टर्न इन्क्लाइन भएको, जुन ग्लोबल स्टडिज गरेको, Gen Z can be the pivotal area or pivotal age group that can take this up जस्तो लाग्छ मलाई चाहिँ होइन। सो र यो गीतहरूको जुन अहिले मैले भने नि, एनिया पनि उसमा पनि पहिला ट्रेडिसनली चाहिँ मुक्तेन रिभाइभलको थियो, रक गीतमा हामी पार्टिजहरूमा डान्स गर्थ्यौँ, त्यो लाचुको भएको समयपछि वल्लो वल्लो पुनुकिसी, अनि उहाँकै भनौँ न त्यही लाइन कपी गरेर पनि नभनौँ, अरू पनि रक गानाहरू होइन, अनि स्लो स्लो हुन्छ वचु गली थोचु गली होइन, ठिक छ, राजमती होइन, त्यो ठिक छ, सकुली कुली त्यो सबै ठिक छ होइन, सबै ठिक छ, त्यो we have to carry that.
हजुर, अरू लिरिक्स।
तर तपाईँको अलिकति now I think because भनौँ न पिपल लाइक रोजमान, निभा डङ्गोल होइन, उहाँहरूले जुन त्यो एउटा नेवारी उसमा रिभोल्युसन गर्नुभयो नि होइन, एक्टिङ फिल्ममा मनोज भनौँ न रिभोल्युसन भन्नुभयो गर्नुभयो। सो त्यो चिजहरू चाहिँ न this is the right time. अब नेवारी उसमा पनि एउटा रिभोल्युसन आउनुपर्छ। We carry the culture, we carry the roots, we carry the foundation, but एउटा चाहिँ तपाईँको यसमा चाहिँ भेरिएसन जहिले लाछुको वेक त्यसलाई पनि कभर गर्ने, तर त्योभन्दा ब्रडर एस्पेक्टहरू why not we cover भन्ने चिजबाट चाहिँ इन्सपायर्ड हुन्छ। सो इनफ्याक्ट एउटा नेवारी उसमा चाहिँ म किनभने मन्द खलामा पनि काम पहिला म दाभरी एज अ दाभरी काम गरेँ, मलाई चाहिँ पहिल्यैदेखि एउटा चाहिँ कस्तो लाग्छ भन्दाखेरि we have to promote Newari culture के। फर इक्जाम्पल म तपाईँलाई एउटा के इक्जाम्पल दिन्छु भने सिलु फिल्म कस्तो राम्रो फिल्म छ नि त होइन, अहिलेको उसमा अब रिमेकै गरे पनि सोचे पनि हुन्छ होइन, हाम्रो जुजुकाजी दाईको स्वर पनि छ सिलु गीतको। तपाईँको त्यो सिलु फिल्मलाई त्यति नै खेर कि अथवा बिचतिर पनि युट्युबमा जब अपलोड भयो होला सायद है, I don't know त्यो भएको छ कि छैन होइन, त युट्युबमा अपलोड गर्दाखेरि why not we give the English caption, why not we give the Nepali caption? Newari language is so rich होइन, त्यो जुन न्या नु भन्छ त्यो वर्डहरू त इभन नेपालीलाई पनि त्यो they cannot pronounce, त्यो चिजहरू चाहिँ we have to promote जस्तो लाग्छ कि। जस्तो अब म पुल्चोक क्याम्पसमा मैले के भनेर आउँदै ब्लड डोनेसनको प्रोग्राम भयो, रञ्जना लिपिमा लेखेँ, at the back why not we write in Nepali or English so that people will relate नि त।
त्यही
So that is how we can make our culture, I mean, more prosperous, more prominent and more international कि त्यस्तो लाग्छ कि मलाई चाहिँ।
no.
सो I think त्यो चिजहरू पनि जस्तो यही एनआई पनि गीतमा पनि हामीले घिन्डाङ किसीमा पनि इङ्ग्लिस टाइटलहरू, अब मलाई चाहिँ एउटा के म चाहिँ इन्डियामा जाँदाखेरि अफसाइडमा जाँदाखेरि देखाउनु पर्छ, so that let them also understand, and I am 100% sure कि they will be fascinated कि because we are so culturally rich, we are so naturally rich. त्यही भएर हल्का अल्छी चाहिँ भएको नेपालीहरू चाहिँ होइन, तर तपाईँको we are so culturally rich, so naturally rich कि त्यो भनौँ न बस बस एउटा ट्रेकिङकै होइन, अब तपाईँ ट्रेकिङ जाँदै हुनुहुन्छ होइन, सो तपाईँको ट्रेकिङकै इक्जाम्पल दिँदाखेरि there is no route like in Nepal you trek रे कि त अब त्यो बियरहरू आउने अनि नो त्यो तपाईँ जानुहुन्छ नि त्यो भात खाने अथेन्टिक ठाउँहरू, त्यो चिया खाने अथेन्टिक ठाउँहरू, त्यो बसेर चौताराहरू, त्यस्तो you will nowhere get in this world कि। So Nepal is unique because of these elements, because of the culture and these elements जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, तपाईँले अनि मजाले यो सबै एलिमेन्ट्सहरू चाहिँ तपाईँको गीतहरूमा अहिले समावेश पनि गरिराख्नु भएको छ। अनि congratulations on your new release.
हजुर
र जुन तपाईँले अघि इन्सपिरेसनको कुरा गर्नुभयो, अब एउटा one last message to our followers or Gen Zs or any aspiring artist जसले चाहिँ केही गरी जुन प्यासन र करियरको कन्फ्लिक्ट्स या त छोड्छु भनेर बसिराख्नु भएको, या केही inspirational message to our viewers एकछिन दिइदिनु।
हजुर हुन्छ। सो तपाईँको म फेरि एकचोटि हाम्रो पोडकास्ट अर्गनाइजर्स प्रजितालाई चाहिँ धन्यवाद दिन चाहन्छु। बेसिकली मेरै उसमा भनौँ न तपाईँको you should not leave your passion. Career is what you are paid for, passion is what you are made for. So त्यो चाहिँ तपाईँसँगै हुन्छ, त्यो चाहिँ तपाईँको आत्मा हो, सोल हो। आकाङ्क्षा भन्ने गीतमा पनि मैले भनेको छु होइन, यो मेरो आत्मा हो, यो चाहिँ यो छाया हो जसले चाहिँ मलाई दिनमा मात्र होइन रातमा पनि छोडेको छैन। सो तपाईँहरूले चाहिँ if you are good at something, if you are good at art, yes, you have to have some basic technical skills, basic learning skills.
तर आफ्नै आफू you believe in yourself, you have to believe in yourself. अनि one day you, because it's not a simple path to success. Success is always up and down.
Definitely.
And success is in fact lots of failure. If there is no failure, then it is a momentary success. It is not a success at all. So तपाईँहरूको एउटा चिज चाहिँ म के भन्नु चाहन्छु, you are 32nd generation, you are 10 second generation, you don't have patience. I know, because of the digital world, because of the ambience, whatever technologies you have got, but at some point in time, you need to have patience. And if you carry that patience, believe me, Gen Z, no one can stop Gen Z
Definitely.
from attaining the success.
मा यो मोमेन्ट जुन तपाईँको इन्सपिरेसन छ त्यो चाहिँ मलाई पनि इन्सपायर भयो जुन फेलियर्सहरू related, and thank you so much. And I'm also currently following my passion होइन, त्यस्तै तपाईँको जस्तो करियर र प्यासनको द्वन्द्वपछि फाइनल्ली।
एकदमै त्यो कन्टिन्यू गरौँ।
अनि नाइस टु मिट you अनि thank you so much हाम्रो एकादेशमा आइदिनु भएकोमा। Now it's our time to gift you. हाम्रो स्पोन्सर्सहरूले चाहिँ तपाईँको लागि केही गिफ्ट्सहरू पठाइदिनु भएको छ।
ए
फर्स्टमा चाहिँ हाम्रो मेन स्पोन्सर हुनुहुन्छ एकादेशको लागि रेड बुल।
हजुर,
सो एकदमै इनर्जेटिक, तपाईँले यति धेरै गीतहरू लेखिराख्नु भएको छ, अझै धेरै इनर्जीका साथ लेख्नु होला with Red Bull, राति राति लेख्नु होला।
thank you so much, thank you so much. त्यो चाहिँ त्यो इनर्जी चाहिँ आओस्, गीत लेख्ने इन्सपिरेसन आओस्।
या your energy drink Red Bull.
Thank you so
र यो चाहिँ हाम्रो the Newars टिमको तर्फबाट चाहिँ सब तपाईँको लागि सानो गिफ्ट छ। यो चाहिँ हाम्रो टिम, यस हाम्रो टिम मेम्बरले नै लेख्नु भएको छ।
हजुर हजुर, हाम्रो विवेक दाइले लेख्नु भएको यो किताब होइन चाहिँ। ओके,
अनि plus T shirt and then cup छ जुन चाहिँ यति अगाडि बन्छ है।
thank you. हुन्छ,
र सँगसँगै अर्को पनि कप छ तपाईँलाई चाहिँ मजाले गीत सोच्नको लागि, कफी टी लेख्नको लागि चाहिँ जोजोलपा सेरामिक्सबाट चाहिँ made in Nepal.
हजुर हजुर, thank you, thank you so much, thank you so much, thank you so much.
So thank you so much तपाईँ आइदिनु भएकोमा अनि बेस्ट विसेस तपाईँको घिन्डाङ्गेसी ट्रकको लागि।
नमस्ते,
And thank you so much.
thank you so much, thank you so much.
Thank you.